हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ पूर्व प्रहरी अधिकृत सिआइबीको समेत नेतृत्व गरिसक्नु भएको छ। अपराधीको अनुहार र उसका अभिव्यक्तिबाट पनि तपाईँ केही हदसम्म अनुमान गर्न सक्नुहुन्छ, त्यो अभ्यासमा रहनु भएको तपाईँसँग त्यो अनुभव छ। पछिल्लो समय नेपालको राजनीति यति किन दर्दनाक भनौँ, अझ घिनलाग्दो अवस्थामा पुग्यो भनिरहँदाखेरि सत्ताधारी एमाले र काङ्ग्रेसको नेतृत्व छ, विपक्षीमा रहेकाहरू भुरे टाकुरे पार्टीका रूपमा रहेका छन्। उनीहरू सरकारका विरुद्ध प्रतिरोध त गर्छन्, तर स्वयं कुनै न कुनै काण्डमा उनीहरू मुछिएका छन्, उनीहरूको नैतिक बल छैन। जनताले उनीहरूलाई पनि देखिसके, चाखिसके। अब सत्ताधारीले सोचिरहेको छ, नयाँ भनिएका त यो हालतमा छन् भने हामी पुराना, जनताले भोट दिने कहाँ, नयाँलाई दिने ठाउँ छैन, फर्केर आउने त हामीसँगै हो भन्ने खालको यो घमण्डमा सत्तामा रहेकाहरू रहिरहेका छन् र अहिलेको प्रवृत्ति देखियो भन्ने आकलन भइरहँदाखेरि पुराना घटनाका सम्बन्धमा विवेचना गरिन्थ्यो, आलोचना गरिन्थ्यो। हुँदा हुँदा यो सर्वाङ्ग नाङ्गो रूप प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस समेतको सरकार कसैले डगमगाउन सक्दैन भनिएको यो सरकारले भ्रष्टाचारलाई संस्थागत गर्यो। एउटा विधि र व्यवस्थालाई प्रधानमन्त्रीको आदेशमा मानव बेचबिखनमा जोडिएर अनुसन्धानको प्रक्रियामा रहेका लीला बल्लभ अधिकारीलाई अदालत नै प्रवेश नगराइकन मुद्दा त्यहीँ रोकेर उनलाई सफाई दिनेसम्मको हरकत गर्यो। यो घोषित रूपमा भएको छ, यो नियोजित रूपमा भएको छ, यो भ्रष्टाचारको ज्वलन्त उदाहरण हो। यसर्थ यस्ता भ्रष्टहरूले चलाएको सरकारले साँच्चै सुशासनको अनुभूत गराउला जनतालाई? प्रश्न त हिजो पनि तेर्सिएको थियो, अब थपियो भनेर आक्रोश असन्तुष्टिहरू बढिरहेका छन्। तपाईँ त निर्भीकतापूर्वक बोल्ने क्षमता राख्नुहुन्छ, तपाईँसँग यी विधि र व्यवस्थाको अनुभव पनि छ, कसरी अपराधीहरूका सम्बन्धमा अनुसन्धान गरिन्छ भनेर। यहाँबाट प्रवेश गरौँ न। लीला बल्लभ अधिकारीले सफाई पाए प्रधानमन्त्रीको आदेशमा, न्यायालय प्रवेश भएको छैन है, यहाँ झुटो प्रचार गरिएको छ, न्यायाधीशको कुनै भूमिका छैन। यसलाई के भन्नुहुन्छ?
जुन शक्ति केन्द्रहरू हामीहरू भन्छौँ नि, ती दलालहरू होलान् या तपाईँको त्यस्ता प्रवृत्ति भएका मान्छेहरू हालीमुहाली भोगे। किनकि हामीहरूले चाहे त्यो मार्सी चामलको इस्यु हेरौँ होइन, र त्यो पछि पनि जति पनि सत्ता परिवर्तन भएका छन् या पार्टीभित्रको जुन मिसअन्डरस्ट्यान्डिङहरू पनि मिलाएको कसले देखिरहेछ भनेपछि कुनै दलालको घरमा मिटिङ हुन्छ, नयाँ सरकार बन्छ, कुनै दलालको घरमा मिटिङ हुन्छ र पार्टीको जुन झगडा छ तपाईँको त्यो झगडा चाहिँ मिटेको देखिन्छ। र अर्को अब यस्तै कुरा गर्दै जाँदाखेरि जुन अहिलेको सत्ता परिवर्तन भयो, जुन माओवादी बाहिर राखियो, त्यो दुईवटा इस्यु चाहिँ पहिलादेखि नै आइरहेको थियो र हिजो मैले कता देखेँ तपाईँको संसदमा पनि यो बारेमा बोलिएको, किनकि हिजो मात्रै स्टक एक्सचेन्जको अध्यक्षको जुन नियुक्ति भयो नि, सरकार ढाल्नुमा त्यो पनि एउटा कारक हो भन्ने कुरा योभन्दा पहिला संसदमा पनि चर्चा भएको विषय रहेछ र त्यो इस्यु चाहिँ हिँड्दै आएको इस्यु हो, एउटा कुरा त्यो बुझौँ। र अर्को चिज हामीले के हेरौँ भनेपछि तपाईँको बिचमा सरकार ढल्दाखेरि पनि त्यो यो के भन्छ अमेरिकी भुटानी शरणार्थीको कारणले पनि ढलेको भन्ने कुरा आएको थियो नि। यदि सरकार नगएको भए के भन्छ झुटो मुद्दा लगाएर यसमा जोडिएका व्यक्तिको जुन नामहरू बाहिर आएको छ त्यो व्यक्तिहरू समातिन्थे भन्ने कुरा त कङ्ग्रेसका नेताहरूबाटै त्यो कुराहरू आइरहेछ नि त। त्यसले गर्दा एज ए होल हामी के बुझ्यौँ भनेपछि जुन अपराधीकरणको जुन कुरा छ, राजनीतिकमा अपराधीकरण चरम अवस्थामा पुगेको छ। र जुन मैले शक्ति केन्द्रको कुरा गरेँ, यहाँ त के अवस्था भइसक्यो भनेपछि शक्ति केन्द्रले मन्त्री बनाउने, शक्ति केन्द्रले सरकार किन बनाउने भनेपछि आफ्नो स्वार्थका मान्छे लिएर आउने, ती स्वार्थका मान्छे भनेको तपाईँको आर्थिक क्षेत्रमा हालीमुहाली गर्नको लागि होला कि देशको नीति बनाउनुको लागि होला कि। योभन्दा पहिला पनि धेरै इक्जाम्पलहरू छन् नि त। सिंहदरबारका बत्तीहरू पनि राति 12 बजे खोलेका छैनन् भन्नुहोस् त, ती व्यापारीहरूको स्वार्थका लागि 12-12 बजे पनि बत्ती खोलिन्छन् होइन। त्यस्ता इक्जाम्पल त
5 बजेपछि एक सेकेन्ड काम नगर्ने कर्मचारीहरू त्यस दिन रातको 12 बजेसम्म खटिएका छन्,
12 बजे पनि बत्ती खोलिन्छ होइन, र हो मन्त्री त्यहाँ बसेका छन्।
मन्त्री त्यहाँ बसेका छन्।
एकतिर त्यो हेरौँ। र यो तालि तपाईँले हेर्नुभयो राष्ट्रपतिबाट तपाईँको यो गणतन्त्र दिवसको दिन कैदीहरूलाई माफी दिने चलन थियो। योभन्दा पहिलाका विगतका थुप्रै के भन्छ जुन माफीहरू बहसमा आए कि त्यो बहसमा किन आयो भनेपछि सत्तासँग जोडेका व्यक्तिहरू, हत्याको अपराधसम्मका व्यक्तिहरू छोडिए। जस्तै रिगलको इक्जाम्पल लिउँ न, ऊ त दोहोऱ्याएर फिर्ता गएर कतिवटा मुद्दा योभन्दा पहिलाको पनि अहिले सर्वोच्च मुद्दा चलिरहेको छ कि त्यो छोड्न चाहिँ जायज छ कि छैन भन्ने इस्युमा पनि मुद्दाहरू चलिरहेको छन्। त्यसले गर्दा के भइदियो भनेपछि जुन हामीहरू कुरा गर्छौँ नि अपराधीकरण एकदम बढी भयो होइन। त्यसले गर्दा के हो भनेपछि अविश्वास चाहिँ एकदम बढ्दै गएको छ कि यो
सरमा तपाईँ एकदम प्रष्ट बोल्नुहुन्छ, त्यो साहस लिनुहुन्छ र त तपाईँलाई नेपाली जनताले पत्याएका छन् र तपाईँ अवकाश प्राप्त भइसके पछाडि पनि मिडियाले तपाईँलाई पछ्याएको छ। तपाईँ भनिदिनुहोस् न, तपाईँको देशको प्रधानमन्त्री तपाईँको देश सञ्चालन गर्ने गठबन्धनले अहिले जे गरिरहेको छ तपाईँ गर्व गर्न सक्नुहुन्छ। ती पात्र व्यक्तिहरूको गतिविधि अहिले पछिल्लो घटनाका दृश्यहरूलाई लिएर तपाईँले साँच्चै पूर्व प्रहरी अधिकारी भएको नाताले भेट्दाखेरि स्यालुट गर्ने हैसियतमा उनीहरू छन् जस्तो लाग्छ भित्रबाट?
त्यो आत्माले, मैले अहिलेको अवस्था आत्माले दिने जस्तो लाग्छ। किनकि तपाईँले भनेको कुरा मैले एउटा लेख लेखेको थिएँ, एक हो कि 1.5 वर्ष 2 वर्ष पहिला, त्यसमा मैले प्रश्न भनेको कि दुई तिनवटा कुरा मैले भनेको थिएँ कि यहाँ पक्ष विपक्ष छैन भनेको छु मैले जहिले पनि। यहाँ अहिले जस्तै तपाईँले एउटा माओवादीलाई विपक्षमा देखिराख्नु भएको छ नि, स्वार्थ जोडे पनि ऊ पनि विपक्षमा हुन्न, एउटा कुरा त्यो स्वार्थ जोडेपछि स्वार्थ विरोध हुन्छ
स्वार्थ जोडिएपछि, अहिले नजोडिँदासम्म माओवादीले चाहिँ अब यो विभिन्न भ्रष्टाचार प्रकरणका सम्बन्धमा अनुसन्धान गरिरहँदाखेरि त्यसलाई ढाकछोप पार्नको लागि, रोक्नको लागि काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो भनेर भनेको छ। तथापि केही दृश्यहरूले पुष्टि पनि गर्यो, तर पनि अन्य स्वार्थमा कुरा मिल्यो भने फेरि माओवादी पनि सत्ताकै पक्षधरका रूपमा उभिन्छ भन्ने कुरा यहाँको रह्यो।
हो छ। यो कुरा मैले लेखेँ, मेरो लेखेँ छ यसमा। त्यसले गर्दा के भन्छ तपाईँको जब स्वार्थ जोडेपछि स्वार्थ भनेको तपाईँ आर्थिक स्वार्थहरू बढी छ कि आर्थिक स्वार्थ होला या नियुक्ति लगायत स्वार्थहरूमा के हुन्छ भनेपछि पक्ष विपक्ष रहन्न, एउटा कुरा त्यो मैले भनेको। र अर्को कुरा मैले पटक पटक भन्दै आएको कुरा के हो भनेपछि जब नेताहरू तपाईँको सबै नेताहरू जब कोठामा थुनिन्छन् नि, ती राष्ट्रको स्वार्थको लागि थुन्ने तिनी एक ठाउँमा जम्मा हुँदैनन्। ती कुनै राजनीतिक स्वार्थको लागि या पार्टीको स्वार्थको लागि या व्यक्तिगत स्वार्थको लागि तिनीहरू के भन्छ एउटा कोठामा जम्मा हुन्छन् भने म पहिलादेखि भन्दै आएको हो। र अब तपाईँको इस्युमा हो, जस्तै अब यही स्वार्थको कुरा गरौँ न, किनकि अब एउटा अध्यक्ष बनाइयो र अहिले एउटा बहस के सुरु भइसकेको छ भनेपछि गभर्नरमा को बनाउने भन्ने एउटा नाम चाहिँ बजारमा फ्लोट भइरहेको छ। म नाम लिन चाहन्न किनकि फ्लोट भइसकेको छ, किनकि अब गभर्नर रिटायर हुँदै हुनुहुन्छ फागुनमा होइन, र अहिलेदेखि नाम महाप्रसाद चाहिँ फागुनमा रिटायर हुनुहुँदैछ, तर उहाँको सब्सटिट्युट कसलाई बनाउने भनेर शक्ति केन्द्रसँग जोडेका व्यक्तिको नाम चाहिँ बजारमा फ्लोट भइरहेछ।
महाप्रसाद
अब तपाईँको विषयमा म आउँछु कि
शक्ति केन्द्र भनेको एमाले र काङ्ग्रेससँग कि अन्य तेस्रो देशसँग?
होइन, शक्ति केन्द्र भनेको तपाईँको एउटा पार्टी होइन, सबै पार्टी जो सबै पार्टीका प्रिय व्यक्तिहरूसँग जोडेका छन् कि यो तपाईँले कुनै माओवादी, कङ्ग्रेस, एमाले कुनै पनि पार्टी भन्न मिल्दैन, ती सबै सबै सबैका प्रिय हुन् तिनीहरू होइन, तिनले बनाउने हुन् कि।
रासपा, राप्रपा, मधेसवादी जेसुकै भनौँ,
अब त्यसले गर्दा एउटा भयो। अब तपाईँले यो जुन हाम्रो अधिकारी जुन मन्त्रीजी हुनुहुन्छ कोशीको लीला बल्लभ अधिकारीको कुरा गर्ने हो भनेपछि अस्ति उहाँलाई के भन्छ सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने गरी छोडियो होइन, किनकि त्यो पछि तपाईँले हेर्नुभयो होला सञ्चार माध्यम पनि र सोसियल मिडियामा पनि त्यसका बारेमा विभिन्न कुराहरू खुल्दै गइरहेछ।
लीला बल्लभ अधिकारी
र मलाई के लाग्छ भनेपछि भविष्यमा थप कुराहरू पनि खुल्छन् होला। क्याटेगोरिकली हामीले अनुसन्धानको या अपराधको कुरा गर्ने भनेपछि उहाँ जुन भिजिटमा सरकारलाई पनि या त्यहाँको मुख्यमन्त्रीलाई जानकारी गराउनु पर्ने हो नि, बाहिर जाँदाखेरि जानकारी नगराए इन्फर्मल केमा जाँदै हुनुहुन्छ भनेपछि एउटा कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, जुन कार्यक्रममा उहाँले लिएर जाने व्यक्तिहरू पनि त्यही नाममा जापान जाँदैछन्। पहिलो कुरा हामीहरूले शङ्का गर्ने ठाउँ या तपाईँको कुनै पनि व्यक्तिको नियतमाथि शङ्का गर्ने त्यहाँ हो, एउटा कुरा त्यो आयो। अर्को कुरा के भनेपछि तपाईँको यहाँबाट जाने बेला, किनकि अब कति कुरा तपाईँको त्यो पब्लिक पनि भइसकेको छ, किनकि त्यो प्रहरीले गरेका अनुसन्धानबाट उहाँको वाट्सएपबाट जुन यो नक्कली कागजमा उहाँको सिग्नेचर छ छैन, परिचयपत्र बनाएको कुराहरू छ नि, उहाँकै वाट्सएपबाट पठाएको देखियो भन्ने कुरा अनुसन्धानबाट त्यो प्रमाणित भएको छ, दोस्रो कुरा होइन। र अरू कुराहरू पनि के आएको छ भने चाहिँ उड्नुभन्दा पहिला या जानुभन्दा पहिला ती व्यक्तिसँग बसेर फोटो पनि खिचाएको भन्ने कुराहरू आएको छ होइन। जापान जानुभयो, जापान गएपछि जब डिपोर्ट भएर आएपछि जब यहाँ पठाइयो, पठाएपछि उहाँले आफ्नो परिचय दिनुभएको छ कि त्यसले गर्दा के हो भनेपछि गुमनाम गए,
जाँदा गुमनाम गए। यसको अर्थ त उनले मानव तस्करीकै उद्देश्यबाट उनी गएका थिए भन्नको लागि पर्याप्त आधार देखियो।
पर्याप्त छ आधार हो, आधार
फर्किँदाखेरि पक्राउ पर्नबाट बच्ने उद्देश्यले आफू मन्त्री भएको प्रमाण देखाए, फर्काइएपछि भनौँ न, डिपोर्ट भएर आएपछि।
देखाए, फर्काइएपछि देखाए, प्रमाण देखाए, प्रमाण देखाएपछि तपाईँलाई बात थाहा होला, किनकि उनलाई छोडियो र अरूलाई चाहिँ बुझाएको हो नि त प्रहरीमा, किनकि प्रहरीमा बुझाएको हो इमिग्रेसनले, उहाँलाई छोडेर बुझाएको हो। बुझाएपछि उहाँले पनि समेटेर मुद्दा कसरी अगाडि बढ्यो भनेपछि त्यो बेलाको तपाईँले मिडिया हेर्नु, साँझ बिहान एक किसिमको मिडिया पनि तपाईँ गोलबन्द भएको छ कि, र सोसियल मिडिया पनि एक किसिमको गोलबन्द भएको छ। र जुन दबाव प्रभावले जुन काम गर्यो त्यो दबाव प्रभाव काम के भयो भनेपछि तपाईँको यो तहसम्म मुद्दा अगाडि आयो। तर अहिले के भयो भनेपछि राजनीतिक स्वार्थमा जुन हामीले अघि कुरा गऱ्यौँ, कुनै पनि मुद्दा चलाउनुको लागि तपाईँले नियत हेरिन्छ, तपाईँले त्यो विषयमा जानकारी छ कि छैन भन्ने कुरा हेरिन्छ, तपाईँ त्योसँग जोडिएका व्यक्तिहरूसँग तपाईँको सम्बन्ध जोडिन्छ, तपाईँ त्यहाँ जुन कार्यक्रमको लागि जानुभएको छ त्यो कार्यक्रमलाई जस्टिफाई गर्ने तपाईँसँग आधार छ कि छैन जोडिन्छ होइन। यी जम्मै कुरा हेर्दाखेरि के देखिन्छ भनेपछि उहाँलाई थाहा थिएन या यो कुराभन्दा बाहिर हुनुहुन्छ या यसको बारेमा जानकार हुनुहुन्न भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। अहिले पनि मलाई के लाग्छ भनेपछि यो कुरा बाहिर आयो र थप कुरा बाहिर किन आउँछ भनेपछि अनुसन्धान गर्ने निकायको असन्तुष्टि चाहिँ देखिरहेछ। सञ्चार माध्यम पनि मैले हेरेँ, असन्तुष्टि देखिरहेछ।
प्रहरी असन्तुष्ट छ,
होइन, अनुसन्धान प्रहरी मात्रै भन्दैन, अनुसन्धान गर्ने जो निकाय प्रहरी नै हो नि त, हो प्रमुख यो
प्रमुख त त्यही हो नि सर। अब प्रहरी सङ्गठनको यो असन्तुष्टि बढ्दै जाँदाखेरि राजनीतिको खोल ओढेर सत्ताको वैधता ग्रहण गरेकाहरूले यो हरकत लगातार देखाइरहन्छन् भनिरहने एउटा मनोविज्ञानले ग्रसित हुँदै जाँदाखेरि प्रहरीले कुनै दिन विद्रोह गर्नु पर्दाखेरिको अवस्थातर्फ पनि त एउटा चिन्ता बढ्न सक्ला नि।
होइन। होइन, यो विद्रोह त पुलिसले विद्रोह गर्दैन, किनकि
विद्रोह भनेको सर त्यहाँ भित्रका यस्ता भ्रष्टहरूका चाहिने प्रमाणहरू सार्वजनिक गरिदिएर
होइन त्यो चाहिँ हुन्छ। एउटा के हुन्छ भनेपछि यदि कुनै चिजमा रोक्न खोजिरहेको छ त्यो कुरा चाहिँ बाहिर ल्याइदिने, त्यसलाई पनि विद्रोह भन्न सकिन्छ। र अर्को के हुन्छ भनेपछि जुन किसिमले पुलिसले फङ्सन गर्ने भयो त्यसरी फङ्सन नगरिदिनु पनि त विद्रोह हो नि त। किनकि भोलिको दिन तपाईँले कुनै राम्रो इन्भेस्टिगेसन गरोस् भनेर तपाईँले मान्छे ल्याएर राखिदिनुहुन्छ, उसले सोचे जस्तो काम गर्दैन भने त्यो पनि विद्रोह हो कि। यस्ता कुराहरूले के हुन्छ भनेपछि भोलिको दिन प्रहरीले इन्भेस्टिगेसन गर्ने किन, अनुसन्धान गर्ने किन? फेरि यो त के हो भनेपछि एउटा राजनीतिक दलका ठुला व्यक्तिसँग जोडेको अनुसन्धान भएकोले यस्ता अनुसन्धान तपाईँ रिस्क पनि हुन्छ कि, रिस्क पनि हुन्छ। यसमा रिस्क किन हुन्छ भनेपछि त्यो मान्छेले कुनै न कुनैमा तपाईँको त्यो रिस्क साध्ने मन त राखिरहेको छ नि त, भोलि दिन पखै तँलाई मौका भने ठिक पार्छु भनेर राख्छ नि त। त्यसले गर्दा के हो भनेपछि एज ए होल हामीले हेर्दाखेरि उहाँको इन्भल्भमेन्ट जुन यो जापानमा मानव तस्करीमा देखिन्छ, जुन हामीले भन्यौँ नि प्रमाणहरू छन्, आधार छन्, नियतको कुरा गर्ने भनेपछि लगायतमा देखिन्छ। तर जुन
भनेपछि प्रहरी असन्तुष्ट छ, लिला बल्लभ अधिकारीलाई मुद्दा नचल्ने भनेर सरकारले निर्णय गरेर जुन एउटा भयङ्कर अपराध प्रकरणको अनुसन्धान रोक्ने एउटा आदेश गर्यो भनौँ न, सरकारी वकिल कार्यालय मार्फतबाट त्यो निर्णय गराइयो। यो घटनामा प्रहरी सङ्गठन सन्तुष्ट छैन, असन्तुष्ट छ।
त्यसको लागि के गर्नै पर्दैन तपाईँले अहिले एकछिनपछि गएर तपाईँले आज आएको न्युजहरू हेर्नुहोस् न, त्यो न्युजमा के हुन्छ भनेपछि तपाईँले साधारण न्युज नपढ्दाखेरि पनि त्यहाँ असन्तुष्टि देखिन्छ कि, किनकि आधार बाहिर आएका छन्, प्रमाण बाहिर आएका छन् र त्यो इन्भेस्टिगेसन पनि एक तहले राम्रो इन्भेस्टिगेसन भएको छ, त्यो अगाडि नबढ्दाखेरि के हुन्छ, असन्तुष्टि आउँछ कि। तर जुन असन्तुष्टि आएपछिका जुन असरको बारेमा मैले कुरा गरेँ नि, डिफङ्क्ट भन्छौँ नि हामीहरू, कामै नगर्ने या तपाईँको लगाएर पनि जस्तै अहिले निजामतीमा उत्प्रेरणा भएन यो, किनकि अस्ति मैले हेरेको थिएँ तपाईँको क्याबिनेटमा जम्मै सचिवलाई राखेर प्रधानमन्त्रीले जुन असन्तुष्टि दिइराख्नु भएको थियो नि त, त्यो कारण के हो भनेपछि निजामती कर्मचारी फङ्सनल नभएको हो नि त।
काम गर्नलाई उत्प्रेरणा पनि त भएन।
तपाईँले तर्साएर गाली गरेर हुँदैन नि, जो फङ्सनल मान्छे छैनन् तिनलाई माथि ल्याएर राख्ने र तिनीहरूबाट तपाईँको काम अगाडि भएन भने तपाईँले असन्तुष्टि पोख्नु भनेको त्यसको सन्देश के हो भनेपछि तपाईँले चुज गरेका व्यक्ति गलत हुन् एउटा कुरा, र अर्को के भनेपछि कर्मचारी तन्त्र डिफङ्क्ट भइरहेछ भन्ने इक्जाम्पल हो के त्यो। र के हुन्छ भने त्यो रोग यतातिर नआओस् कि, त्यो रोग आएर कहीँ पुलिसको फङ्सनालिटी गरिदियो भने भोलि दिन के छ भनेपछि पुलिस भनेको तपाईँको आन्तरिक सुरक्षासँग पनि जोडेको छ, अपराध नियन्त्रणसँग पनि जोडेको छ, अपराध अनुसन्धानसँग पनि जोडेको छ, र इभन विकासको हामीहरू कुरा गर्छौँ नि, विकास मात्रै होइन के, सुरक्षा जबसम्म हुँदैन तबसम्म विकास हुँदैन।
सर तपाईँ फौजदारी न्याय अनुसन्धानमा त तपाईँको लामो अनुभव छ नि, नागरिकको रूपमा विवेचना गर्नुहोस् न। लिला बल्लभ अधिकारीलाई शक्तिको दुरुपयोग गर्दै केपी शर्मा ओलीले छोडिदिए एमालेका अध्यक्ष। काङ्ग्रेस छ हेर्नुहोस्, सुशासनको दुहाई दिँदै एउटा गठबन्धनको प्रचारमा अभ्यस्त रहेको, त्यसको समर्थनको कारण के सर?
होइन, एउटा कुरा के मलाई लाग्दैन अहिले, जस्तो अब किन व्यक्तिलाई भन्नुभन्दा पनि या कङ्ग्रेसको सभापति या एमालेको सभापतिलाई भन्नुभन्दा पनि के हुन्छ भनेपछि उनीसँग जोडिएका या त फेरि पार्टीहरूभित्र पनि के छ भनेपछि
कि आफूलाई बचाउनको लागि लेनदेनमा हो यो मौन त,
होइन, लेनदेन भन्दा पनि तपाईँको उहाँ त सांसद हो नि त, किनकि उहाँ सांसद हो, त्यो सरकार चलाइसकेको व्यक्ति हो, र भोलि दिन के हुन्छ भने सत्ता चलाउनको लागि त जोड घटाउ त चाहिन्छ नि तपाईँलाई, नम्बर त चाहिन्छ नि त। त्यसले गर्दा के हो भनेपछि कुनै पनि
या अब पछाडि पाउने सत्ताको लालचका लागि केपी ओलीले दिन्छु भनेर देखाइदिएका छन् नि?
सत्ताको लोभ होइन, लोभ पनि हुन्छ। त्यसले गर्दा कुनै म यो सरकार प्रमुख या तपाईँको पार्टीको सभापति भन्दा पनि यहाँ त तपाईँले के देख्नु भएको छ भनेपछि पार्टीभित्र पनि पार्टीहरू छन् कि। यहाँ त हामी भन्छौँ नि कुनै अफगानिस्तान भनेको यो देशभित्र पनि देश छ कि त्यहाँ, त्यस्तै यहाँ पनि के छ भनेपछि पार्टीभित्र पनि पार्टी छन्,
त्यो अराजकता भएको देशमा यस्तो प्रवृत्ति हुन्छ सर?
यस्तो प्रवृत्ति हुन्छ। त्यसले गर्दा के छ भनेपछि यहाँ प्रधानमन्त्री नै इन्भल्भ हुनु पर्दैन, त्यहाँ तल भएका या त्यो उहाँसँग जोडेका व्यक्तिहरूले पनि त दबाब प्रभाव राख्न सक्छ नि त, पार्टीले पनि दबाब प्रभाव राख्न सक्छ, पार्टीभित्र भएका व्यक्तिले पनि दबाब प्रभाव चाहिँ कायम गर्न सक्छन् कि। तर एज ए होल के हो भनेपछि उहाँलाई बचाउन खोजेको देखिन्छ र मलाई
समग्रतामा दण्डहीनतालाई स्थापित गरियो राज्यकै तर्फबाट,
स्थापित गरियो र मलाई हो राज्यको तर्फबाट गरियो। र मलाई अहिले पनि के लाग्छ भनेपछि यो मुद्दा यत्तिकै रला जस्तो मलाई लाग्दैन, किनकि लाग्दैन।
लाग्दैन? तपाईँ इमानका साथ भनिदिनुहोस्, त्यो साहस पनि बोकेर भनिदिनुहोस्, तपाईँको पेन्सन कटिनेवाला पनि छैन, नागरिकभन्दा बढी अहिले तपाईँ केही पनि होइन, मैले विश्वास गरेँ। यसर्थ भनिदिनुहोस्, लीला बल्लभलाई छोडियो, त्यो शक्तिको दुरुपयोग गर्दै पर्याप्त आधार हुँदाहुँदै छोडियो, यसर्थ यो अपराध हो, भ्रष्टाचार हो र भोलि कुनै सत्ता आयो भनेदेखि उनलाई पुनः अनुसन्धानमा ल्याउला। यो अवस्था आयो भनेदेखि त्यो छोड्नको लागि प्रभावमा पार्ने आदेश दिने र त्यो आदेश दिनेलाई समर्थन गर्ने समेत प्रधानमन्त्री केपी शर्मा ओली र उनलाई समर्थन गर्ने अर्को उनको सहयात्री दलका नेताहरू, यिनीहरू समेत अपराधी हुन् भन्न सक्नुपर्छ सर?
होइन, एउटा मैले कुनै व्यक्तिलाई जोड्न चाहन्न,
होइन, लीला बल्लभ फेरि उनी अपराधी देखिने आधार भयो, अनुसन्धानमा तानिए, यिनै प्रमाणका आधारमा, आज भएको प्रमाणका आधारमा भोलि लीला बल्लभ अपराधी देखिन्छन् भनेदेखि लीला बल्लभलाई छोड्नको लागि दबाब दिनेहरू भोलि अपराधी मान्नु पर्दैन, उनीहरूलाई हत्कडी लाउनु पर्दैन सर?
होइन, आधार त छ, होइन, मान्नुपर्छ यसको, होइन, त्यसैले होइन, यहाँ त हामीले पहिलादेखि उठाउँदै आएको इस्यु त यो पनि हो नि त, के भन्छ रवि लामिछानेको पनि हो नि त।
शक्तिको दुरुपयोग गर्न पाइन्छ
कुनै बेलामा त्यो अपराध लुकाइयो, तर अहिले आएपछि त्यो बेलाको जिम्मेवार व्यक्तिहरूले जिम्मेवार लिनु पर्दैन भने त हामीले पहिलादेखि भन्दै आइरहेको छौँ कि यहाँ पनि के हो, कुनै व्यक्तिमा जान चाहन्न, कुनै पार्टीका माथिल्लो तहमा जान चाहन्न। के हुन्छ भनेपछि दबाव प्रभाव तपाईँको कुनै तहबाट पनि आउन सक्छ कि आफ्नो स्वार्थमा। अब यो विषय मैले भन्न खोजेको भने चाहिँ सरकार पछि मात्रै होइन कि अहिले पनि यो विषयमा दबाव चाहिँ कायम हुन्छ होला। यो मिडियाले पनि जुन किसिमले कुराहरू अगाडि लिएर गइरहेछ, तथ्यहरू बाहिर ल्याइरहेछ होइन, त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यसमा दबाव चाहिँ कायम किन हुन्छ होला भनेपछि तपाईँलाई याद छ नि त, यो जुन रिगलको उसमा पनि सरकारी परिवर्तन हुनु पऱ्यो परेन नि त, जुन भइरहेको सरकारमाथि यति दबाव पऱ्यो कि त्यसको बारेमा तपाईँको निर्णय लिनुपर्ने अवस्था आयो नि त। त्यसले गर्दा के छ भनेपछि हामी चाहिँ तथ्यहरू प्रमाणहरू बाहिर राखिदिने, सही कुरा के हो त्यो भनिदिने, भनेपछि के हुन्छ भनेपछि यी कुराहरू तपाईँ लुकेर बस्दैनन्, किनकि आजदेखि त अनुसन्धान भएका तथ्यहरू पनि बाहिर आउन थाले कि
सर? यो लीला बल्लभको रिहाईको दृश्यलाई स्मरण गर्ने हो भनेदेखि यो सरकारलाई कालो झन्डा यहीँबाट देखाउने सम्मको विरोध जनाउने अवस्था सिर्जना भएको हो।
होइन
एउटा भद्र विरोधको शैली हुन्छ नि सर, सुशासनका लागि आशा राख्ने हरेक नेपालीलाई हक होला नि।
होइन
सभ्यतापूर्वक विरोध कसरी जनाउने सर?
होइन
र त्यसको प्रभावले सुशासनका लागि बाध्य होस् यो राज्य, यो सरकार।
होइन, यो नेपालमा के छ भने तपाईँको बाटोमा गएर झन्डा देखाएर या तपाईँको जुलुस गरेर के हुने हालत छैन अहिलेको अवस्थामा, किनकि योभन्दा पहिले तपाईँले हेर्नुभयो नि त, सहकारीको पनि राम्रै सङ्ख्यामा निस्केका हुन् व्यक्तिहरू बाहिर, माइती घरमा पनि तपाईँले अस्ति कुटपिट देख्नुभयो, जो धरना बसेकालाई कुटपिट गरेको घटना पनि छ नि त। यो के हो भने तपाईँको बौद्धिक व्यक्तित्वहरूले जुन बौद्ध एउटा जमात छ नि त माथि, तिनीहरूले एक किसिमको दबाव क्रिएट गर्ने र सबभन्दा नेपालको के छ भने चाहिँ कुनै पनि इस्युलाई बाटोमा कराउनुभन्दा पनि मिडियाले जब गोलबन्द भएर अगाडि बढेको देखेको छौँ नि हामीहरूले, त्यो बेला तपाईँको सरकार चाहिँ हस्केको देख्छु कि मैले अहिलेको अवस्था त्यही बाटो छ, मिडियादेखि बाहेक देख्दैन अरू के पनि
सर, लीला बल्लभ यही सरकारले पुनः उनलाई पक्राउ गराउनलाई बाध्य हुन्छ, त्यो विश्वास गर्नु?
होइन। अहिले त के एउटा होइन होइन एउटा चिज हामी के बुझ्यौँ भनेपछि अहिले हामीहरू अब के बुझ्यौँ भनेपछि सरकारले इन्टरभेन गरेको होइन, सबभन्दा प्रश्न बुझौँ कि, किनकि नेपाल प्रहरी पनि सरकार हो, नेपाल प्रहरीले त मुद्दा चलाउनको लागि त अगाडि बढायो नि त, मुद्दा अगाडि नबढाउने निर्णय गरेको त सरकारी वकिल कार्यालयले हो
यो अहिले केपी ओलीको नेतृत्वको सरकारले, काङ्ग्रेससँगको गठबन्धनको सरकारले, सरकारी वकिलको कार्यालय भनेको महान्यायाधिवक्ताको मातहतमा रहन्छ। महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको एउटा कर्मचारीको आदेश पालकका रूपमा रहन्छन् सारमा भन्नुपर्दा, यद्यपि नेपाल सरकारको कानुनी सल्लाहकार कानुनी हिसाबले भन्ने हो भने
होइन। होइन, अर्कोतिर पनि हामी हेरौँ भनेपछि नेपाल प्रहरी के सरकारभन्दा बाहिर हो र भन्नुहोस् त? नेपाल प्रहरी भनेको पनि जस्तै अहिले जिल्लाले मुद्दा चला, जिल्ला भनेको त आइजिपी मातहतमा, आइजिपी भनेको तपाईँको सरकारको एउटा विङ हो नि त। किन यहाँ के भयो भनेपछि अहिले सरकारलाई त्यो दोष हामीले दिन मिल्दैन भन्छु म, किनकि सरकार अब सरकारले इन्टरभेन गर्नु पर्यो मेरो भनाइ हो कि।
कसलाई दिने सर?
अहिलेसम्म त के छ भनेपछि एउटा कार्यालयको तहमा बसेको कुरा हो यो, कुनै सरकारमा भएका व्यक्तिले दबाब दिएका होलान् या पार्टीको कुनै तहमा भएका व्यक्तिले दबाब दिएको होलान्, त्यो छुट्टै कुरा हो। तर अहिलेसम्म के हो भनेपछि एउटाले मुद्दा चलाउनु भन्यो, एउटाले चाहिँ मुद्दा चलाउनु भनेन, भनेपछि यो इस्यु के भनेपछि अब यसमा भोलि दिन के हुनसक्छ भनेपछि महाधिवक्ता कार्यालयले पनि इन्टरभेन गर्न सक्छ भोलिको दिन। महाधिवक्ता कार्यालयको त अहिले जिम्मेवारी आएको होइन नि त, उसको एउटा कार्यालय के भन्छ अहिले रोकेको हो नि त, उसले इन्टरभेन गर्न सक्छ, गभर्मेन्टले इन्टरभेन गर्न सक्छ। त्यसले गर्दा के छ भनेपछि
भनेपछि महान्यायाधिवक्ता कार्यालयले आफूलाई करेक्सन गर्ने अझै ठाउँ र समय छ।
छ त अहिले पनि छ। त्यसले गर्दा अहिले हामीहरू के छ भनेपछि किनकि आज त हेर्ने भने तपाईँको मिडियाहरू छपक्क भइरहेछ कि दुई दिनदेखि त छपक्क आइरहेछ नि त। यस्ता इस्युजहरूमा तपाईँको बाटोमा जुलुस गरेर कालो झन्डा देखाएर योभन्दा पहिला पनि त हामीले हेऱ्यौँ नि, चाहे ती करप्सनका इस्युजहरू होलान् या बेथितिका इस्युजहरू होलान्, जब मिडियाले तपाईँको एक किसिमले गोलबन्द भएर तपाईँको एउटा प्रेसर कायम गर्छ नि, त्यो प्रेसरले चाहिँ काम गरेको देखिरहेको छ कि। त्यसले गर्दा अहिले पनि के हो भनेपछि आत्तिहाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, किनकि दुईवटा सरकारी निकायबाट आफ्ना आफ्ना कुराहरू आइरहेछन् कि बाहिर, एउटाबाट आइरहेछ अर्कोबाट त आएको छैन नि त। भोलि दिन के हुन्छ भनेपछि पुलिसले यदि यस्ता कुराहरूमा जुन नियमले अगाडि बढ्नुपर्ने कुराहरूमा तपाईँको अगाडि बढेन भनेपछि पुलिसका विभागीय प्रमुखहरूले सरकार प्रमुख होला या तपाईँको सम्बन्धित आफ्नो मन्त्रालय छन् त्यहाँ गएर असन्तुष्टि पोख्ने थुप्रै इक्जाम्पलहरू छन् कि योभन्दा पहिला पनि असन्तुष्टि पोखेर ती कुराहरू पनि बाहिर आउँछन्। योभन्दा पहिला तपाईँले थाहा होला जुन यो रिगल लगायतका इस्युजहरू पनि तपाईँको गभर्मेन्टमा पनि सरकारी निकायका प्रमुखहरू गएका छन् कि जुन यो भयो गलत भयो, सन्देश गलत गइरहेछ, पुलिसले तीन तीन तह क्रस गरेको मुद्दालाई सामान्य एउटा निर्णयबाट छोडिन्छ भनेपछि भोलि दिन अनुसन्धान गर्ने निकायहरूमाथि के असर पर्छ, अनुसन्धान अधिकारीमाथि के असर पर्छ भनेर हामीले बाहिरबाट देख्दैनौँ, तर विभागीय प्रमुखहरूले पनि एक किसिमको दबाब चाहिँ दिइरहेका हुन्छन् कि। त्यसले गर्दा के छ भने चाहिँ अहिले इस्यु ग्राउन्डमै छ होइन। मलाई के लाग्छ भनेपछि यसमा बहस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई,
र उनी पुनः अनुसन्धानमा तानिने अवस्था पनि आउन सक्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
आउन सक्छ, आशा गर्नुपर्छ हामीहरू।
सर, यो गठबन्धनको सरकार बलियो सरकार छ, दुई तिहाई नजिकको सरकार छ, अलि बढी आलोचना गर्यो भनेदेखि विभिन्न रूपमा दुःख पनि दिन्छ भनेर समाजमा त्रास पनि छ, त्यो अवस्था देखिएको पनि छ, कसैले अनुभूति गरे कसैले सुने होइन। अब तथापि यो सरकारप्रति केही हदसम्म विश्वास कायमै गरौँ, केपी ओलीलाई पनि ठिकै छ अहिलेसम्म गरेको भनेर आलोचना गरिएका कुरालाई अहिले हामी माफी नै मागिदिउँ, यत्तिकै चर्चाका लागि चर्चा मात्रै गरिएको भनिदिउँ तत्कालका लागि। र हामी स्मरण गरौँ, लिला बल्लभ अधिकारीलाई छोड्नको लागि प्रमाण प्राप्त हुँदाहुँदै, मुद्दा चलाउने आधार हुँदाहुँदै सफाई लिनै थियो भनेदेखि शक्ति र सत्ताको दुरुपयोग गरेर अदालतलाई प्रयोग गर्न सक्थ्यो, तर बिचमै किन छोड्यो भन्ने कुरा पनि छ। हुँदाहुँदै किन बिचबाटै उनलाई चाहिँ सरकारी वकिल कार्यालयबाट सफाई दिने काम भयो भन्ने प्रश्न छ नि। यसमा मुख्य काम, भूमिका, प्रभाव चाहिँ कसको छ सर?
होइन, यसमा त सिम्पली
मुख्य व्यक्ति भनौँ, त्यहाँबाट व्यक्तिभन्दा अलिकति ठुलो समूह भनौँ, समूहबाट अनि सङ्गठनमा जाउँ न, को छ सर?
होइन, अहिले जानु पर्दैन तपाईँको, किन तपाईँले हेर्नुभयो होला दबाब प्रभाव के हुन्छ भनेपछि प्रहरीका अनुसन्धानमा पनि दबाब प्रभाव आउँछन्, मान्छे छोडिदिनुको लागि दबाब प्रभाव आउँछन्, या कुनै होइन, म तपाईँलाई इक्जाम्पल दिन्छु, या कुनै पनि आउँछन्।
व्यक्तिले गर्छ सर?
यसमा हाम्रो बाहिरबाट सबैले सोच्छन् कि प्रधानमन्त्रीले नै दियो होला, मन्त्रीले नै दियो होला, हुँदैन कि। यहाँ त के छ भनेपछि विभिन्न मान्यहरू छन्, मान्य पनि प्रभावशाली मान्यहरू छन्, संसदीय समितिका पनि छन् मान्छेहरू, मन्त्रीहरू पनि छन् होइन। उनीहरू पनि के हुन्छ भनेपछि आफ्नो पार्टीको व्यक्तिलाई जोगाउनुको लागि या तपाईँको आफ्नो भेगका मान्छेलाई जोगाउनुको लागि या आफ्ना जिल्लाको मान्छेलाई जोगाउनुको लागि या आफ्नो तपाईँको नातागोतालाई जोगाउनुको लागि त कुनै पनि तहमा बसेका व्यक्तिले प्रयास त गर्छ नि त। त्यसले गर्दा के छ भने एकैचोटि
त्यो प्रयास गर्दाखेरि सफल हुने आधार के त सर?
सफल पनि हुन्छ नि त।
कसरी सफल हुन्छ
जस्तै तपाईँले इक्जाम्पल दियौँ, किनकि हरेक कुरामा हामी पार्टी सभापतिको मात्रैलाई मात्रै भन्न मिल्दैन होला, उहाँले पनि दबाब प्रभाव दिनु होला, तर कुनै पनि पार्टीभित्र भएका जुन अध्यक्ष होलान्, उपाध्यक्ष होलान्, त्योभन्दा मुनि तपाईँका वरिष्ठ उपाध्यक्ष होलान्, त्योभन्दा मुनि तपाईँको महासचिव होलान्, ती पनि त प्रभावशाली व्यक्ति छन् नि त। ती पनि त प्रभावशाली व्यक्ति हुन्, ती पनि भोलि दिन तपाईँको माथि जाने व्यक्ति हुन्, ती पनि तपाईँको सरकारमा गएर सरकार चलाउने व्यक्तित्व व्यक्ति हुन् नि त। तिनको पनि दबाब प्रभावले काम गर्छ कि। त्यसले गर्दा मेरो भनाइ के भनेपछि कुनै दबाब प्रभाव यदि आउँछ भनेपछि कुनै दबाब प्रभाव ठुलै दिनुपर्ने होला, त्यसमा तपाईँ गभर्मेन्टकै सरकारमै भएका प्रमुखहरू इन्भल्भ होलान् या तपाईँको पार्टीमै भएका ठुला व्यक्तिहरू इन्भल्भमेन्ट होलान्, एउटा कुरा त्यो छुट्टै भयो। तर दबाब प्रभावमा हरेक कुरा हामीले माथि लिएर गएर हेर्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन कि। फेरि
सर? यो नेपालका मन्त्री प्रधानमन्त्रीहरू सिनको भाँच्दैनन्, कामै गर्दैनन् भन्नको लागि त फिल्डमा हेरे पर्याप्त छ नि। सुशासनका लागि हेर्नुहोस् या भौतिक पूर्वाधारको विकासका लागि हेर्नुहोस्, त्यहाँ सिनको भाँच्दैनन्, यिनीहरूको दुई पैसा काम छैन, यत्तिकै तलब खाए भनेर पनि आरोप लगाउन सक्ने एउटा त्यो निराशाजनक अवस्था त रहेको हो नि। त्यसलाई त स्वीकार्नै पर्छ, काम नभएकै परिणाम देशको अभिगत त्यो भएको हो। यदि यसलाई स्वीकार्ने एक तहमा थोरै भए पनि स्वीकार्ने हो भनेदेखि अब ती मन्त्री र प्रधानमन्त्रीहरू मात्र होइन, पार्टीका अध्यक्ष समेत का ढोकामा यति ठुलो भिड हुन्छ सर, त्यो भिड देश विकासका लागि, निर्माणका लागि, सुशासन स्थापना गर्नका लागि त होइन रहेछ भन्ने कुरा त देखियो।
यसको अर्थ भनेको यिनीहरू नै चलखेलका लागि त्यहाँ प्रभावमा पार्नका लागि, ए मेरो मान्छे फलाना ठाउँमा पक्राउ पर्यो त्यसलाई छुटाइदेऊ न, फोन गरिदेऊ न, तिम्रो शक्ति लगाइदेऊ न भन्नका लागि जान्छन् भन्ने कुरा पनि छ। तपाईँ त यी सबैलाई देख्नु भएको छ नि नजिकबाट, प्रहरी खटाउनु भयो होला भिआइपीहरूको, त्यहाँबाट पनि तपाईँहरूलाई सूचना आउँथ्यो होला, आफूले देख्नुभयो होला, भोग्नुभयो होला, सुन्नुभयो होला। यो के यसले पनि केही सङ्केत दिइरहेको छैन सर?
फेरि यसले पनि दिन्छ, यसले पनि दिन्छ।
अनि मैले भनेको सिधै सभापति अध्यक्षहरूले चाहिँ त्यहाँ फोन गरेर मेरो मान्छेको मान्छे या मेरो मान्छेको सालो, मेरो मान्छेको भान्जो या मेरो कार्यकर्ता भनेनन् भन्न सकिन्छ सर?
होइन, एउटा चिज तपाईँले भनेको कुरामा होइन, माथि पनि जान्छन् र एउटा के हुन्छ भने सबैको सबै ठाउँमा अप्रोच हुँदैन कि, एउटा चिज हामीले बुझ्नुपर्ने हुन्छ।
त्यो छोडाउनको लागि, प्रभावमा पार्नको लागि। लिला बल्लभको त छ नि सर,
होइन, एउटा एक होइन, मन्त्री हुन् होलान्, तर दबाव प्रभाव मैले भन्नु खोजेँ तपाईँको एकैचोटि हरेक दबाव प्रभाव माथिबाट आउँदैन कि।
एमालेका मन्त्री हुन्।
मान्छे के हुन्छ, आफ्नो आफ्नो लबी हुन्छ, आफ्नो आफ्नो ग्रुप हुन्छन्, आफ्नो आफ्नो तपाईँको स्वार्थ हुन्छन्। त्यसले गर्दा के हो, मेरो भनाइ के भनेपछि हरेक कुरा माथिबाटै आउँछ मेरो भनाइ होइन कि। एउटा
तपाईँले भनेको पनि हुन्छ, मैले भनेको जस्तो पनि हुनसक्छ भन्ने कुरा भयो होइन?
हुनसक्छ हो, दुइटैको कुरा, दुइटैको बिचको पनि हुनसक्छ। एउटा कुरा त्यो भयो र अर्को कुरा तपाईँले सिनकै भाँचेनन् भन्ने कुरा गर्नुभयो नि, यो कुरा फेरि कर्मचारीको हकमा लागू हुन्छ कि। यो तपाईँ हामीले भन्नुभन्दा पनि मैले धेरै पटक भनेको छु, मैले धेरै पटक लेखेको पनि छु कुरा यो। महालेखा परीक्षक टङ्कमणि शर्माले भन्नुभएको र यो अस्ति भर्खर के भन्छ हिजो हो कि अस्ति राजीनामा दिनुभयो नि हाम्रो सुरेश अधिकारी, यो संसदबाट राजीनामा दिनुभयो। उहाँ सामान्य प्रशासन सचिव हुँदाखेरि 70% कर्मचारी सुतेर खाइरहेछन् भनेको के हो भनेपछि सिनको पनि भाँचेनन् भनेको हो नि त। त्यसले गर्दा मेरो पटक पटक भनाइ के हो भनेपछि सरकारमा भएका नेताहरू उनीहरूले पनि काम नगर्ने कतिले गर्लान् आफ्नो ठाउँमा छ
एउटा असक्षमताको कारण पनि होला,
होला, तर काम गर्न खोजेका छन् भनेपछि अब यस्ता सुतेको कर्मचारी जसले सिनका भाँचेन तिनलाई लिएर तपाईँले सक्नुहुन्छ सक्नु, त्यहाँ सुधार गर्न त्यहाँ पनि जरुरी छ कि। किन तपाईँले गलत मान्छेले ल्याएर तपाईँले सत्ता चलाइराख्नु भएको छ कि सही मान्छे त्यहाँ लुकेका छन् कि। यदि तपाईँको 70% सुतेर यदि खाइरहेछन् भनेपछि त
राज्यलाई अनावश्यक भार पनि भयो
30%बाट मात्रै तपाईँले काम गरिराख्नु भएको छ, 30% हुन् कस्ता त। त्यसले गर्दा के हो भनेपछि यो दोष मेरो भनाइ के हो भनेपछि खालि राजनीतिकलाई दिन मिल्दैन कि। राजनीतिज्ञको जिम्मेवारी के हो भनेपछि कर्मचारी तन्त्रलाई फङ्सनल गराउने हो कि।
सर। अनि यी कुरालाई सुधार्नु पर्ने दायित्व राजनीतिज्ञ हो, नीतिगत निर्णय मार्फत कानुन निर्माण गरेर। तर हाम्रा राजनीतिज्ञहरूले नीतिगत निर्णय कहाँ गर्छन्? फलानु सरकारी जग्गा खानको लागि मन्त्री परिषदमा ल्याउँछन् र त्यसलाई नीतिगत निर्णय भन्छन्।
होइन यसो
फलानु सार्वजनिक सम्पत्ति खानको लागि फलानुलाई भ्रष्टाचार गर्ने अनुकूलता निर्माण गरिदिने भन्न त्यो शक्तिको दुरुपयोग गर्नको लागि नीतिगत निर्णय नामको खोल ओढेर मन्त्री परिषदबाट निर्णय गराइन्छ सर।
होइन यसो हो,
नीतिगत निर्णय गर्नुपर्ने ठाउँमा गरिँदैन, नगर्नुपर्ने कामहरू नीतिगत निर्णयको नाममा मन्त्री परिषदमा ल्याइन्छ नि। अनि यसर्थ यिनीहरूलाई गाली नगर्नु,
होइन गाली त गर्नु, तर एउटा के छ भनेपछि तपाईँको जबसम्म, किनकि स्थायी सरकार भनेको निजामती तन्त्र हो कि, जबसम्म तपाईँ निजामती तन्त्रलाई सपार्नुहुन्न र त्यहाँ भएका सही व्यक्तिले ल्याउनुहुन्न भने तपाईँले के पनि गर्न सक्नुहुन्न कि।
गर्नुपर्ने काम कसको त?
यो सरकार होइन सरकारको, तर समस्या के हो भनेपछि ती व्यक्तिहरूलाई ल्याएर तपाईँको स्वार्थ पूर्ति हुँदैन कि।
यिनैको होला नि।
तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। काठमाडौँको बाटो चौडा गर्ने भनेको हामी त पञ्चायतकालमा जागिर खाएको नि त, त्यो बेलाको इस्यु हो कि। पञ्चायतकालमा पनि भएन, बहुदल कालमा पनि भएन, बहुदल पनि थियो नि 46 साल, बहुदल कालमा पनि भएन।
सकेन थियो।
तर बाबुराम प्रधानमन्त्री हुँदाखेरि बाबुरामले नामै नसुनेका एकजना के भन्छ डी भाइकाजी तिवारी भन्ने डी सोद्धाखेरि उहाँले हात उठाउनुभयो, म गर्छु भन्नुभयो। होल काठमाडौँको बाटो चौडा गर्ने काम चाहिँ एकजना डीले गर्नुभयो, जुन डीको नाम हामीले सुनेका पनि थिएनौँ, जुन डीएको नाम तपाईँले पनि सुन्नुभएको थिएन होला, तर ती
तर बाबुरामले सही मान्छे पहिचान गरेछन्।
पहिचान गरे। अब जस्तै अब उहाँकै कुरा गरौँ न, अहिले विद्युत प्राधिकरणको हाम्रो हुनुहुन्छ नि अहिले कुलमानको नाम यो विद्युत पाउनुभन्दा पहिला कुलमानको नाम त सुनेका थिएन नेपालीहरूले।
कुलमान
जब लिएर आइयो, लिएर आएपछि उहाँले रेगुलेट पनि गर्नुभयो, त्यो पछि उहाँले म्यानेज पनि गर्नुभयो र उहाँ आएपछि तपाईँ अहिले हामीहरूको लोड सेडिङको त समस्या छैन नि त। यो मैले सबै दुई तिनवटा नाम लिएको सिम्पली के हो भनेपछि यस्ता व्यक्ति पनि छन् कि छन्, जिम्मेवारी पनि दिनुभएको छैन,
छन्, भाइ काजी तिवारी जस्ता मान्छे 70%मा छन्।
धेरै छन् अहिले।
उनीहरूले सुतेर खाएका भन्ने अर्थमा होइन।
होइन तिनी काम किनकि तपाईँले जिम्मेवारी पनि दिनुहुन्न तिनीहरूलाई, तिनलाई तपाईँले लिएर आएपछि यो ऐन नियमले मिल्दैन भन्नुहुन्छन् तिनीहरूले, तपाईँले के गलत काम गर्नुभएको छ यो गलत काम भन्छन् उनीहरूले। त्यो अनुसार के हुन्छ भने ती व्यक्तिहरूलाई साइड लाइन्छ कि, साइड लगाएपछि के भयो भनेपछि अफिस जाने, दिनभरि चिया खाने, 5 बजेपछि घर जाने, ती सुतेस्तै हो नि त,
उनीहरूको क्षमता पनि पहिचान गरिँदैन, उनीहरूलाई जिम्मेवारी पनि दिइँदैन र नेताहरूको गोजीका मान्छे पनि उनीहरू परेनन्, यसर्थ उनीहरू निष्क्रिय रहे।
गरिन्न दिइन त्यस्ता व्यक्ति परेनन्, निष्क्रिय रहे। र 30% व्यक्तिहरू किन फङ्सनल देखिए भनेपछि तिनले तपाईँले जहाँ गए पनि जे पनि सही गरिदिन्छन्, जे पनि निर्णय गरिदिन्छन् र तपाईँले भनेको हरेक कुरा सही भन्छन्।
ओहो
ती समस्या भनेको त्यहाँ हो कि किनकि
सर, यो त बडा, यो एउटा ठ्याक्कै भन्नुपर्दाखेरि नेपालको कर्मचारी प्रशासनमा 30% काम गर्नेछन्, 70% सुतेर खानेछन्। अब फेरि यसको यो भित्री कुरो यति रहस्यमय त 30% भनेका चाहिँ भ्रष्टाचारै गरेर भए पनि जेसुकै गर्नको लागि पनि तयार हुन्छन् भाग बन्डामा। ती 70%मा रहेका चाहिँ जो निष्क्रिय रहेका छन् त्यहाँभित्र चाहिँ फेरि काम गर्ने सक्षम मान्छेहरू छन्, उनीहरूलाई काम गर्न दिइँदैन र उनीहरूलाई निष्क्रिय बनाइन्छ। यो तितो सत्य हो।
होइन, यसमा सबै 30% पनि सबै भ्रष्ट छैनन् कि। त्यसमा के हुन्छ भनेपछि कति व्यक्ति अडान राख्न सक्ने खालका हुन्छन्, कुनै व्यक्ति के हुन्छन् भनेपछि अरूको स्वार्थमा बग्दैन खालको पनि हुन्छन्। अब तिनीहरूलाई आफूलाई बेनिफिट होला नहोला त्यसमध्ये करप्ट पनि छन्। तर मेरो भनाइ के भने 70-30% पनि सबै करप्ट होइनन् के, तर जुन नहुनु पनि सक्छन्
नहुन पनि सक्छन् तर अधिकांश छन् भन्न सक्ने आधार देखियो।
होइन। अहिले त्यो चाहिँ नभनौँ, किनकि जस्तै अब कति सचिवहरू हामीहरू योभन्दा पहिला अहिले थुनामा हुनुहुन्छ नि गृह सचिव, उहाँले तपाईँको पटक पटक जुन जुन मन्त्रालयमा लिएर गइयो, योभन्दा पहिला पछि कुराहरू आयो नि मिडियामा, हरेकचोटि स्वार्थमा लिएर गइएको छ कि उहाँलाई, चाहे त्यो गिरिबन्धुको उसमा होला, त्यो भूमि सुधारमा जाँदाखेरि उहाँबाट भएको निर्णय त्यही हो, त्योपछि गृहमा आउनुभयो, गृह पनि उहाँले त्यस्तो निर्णय गर्नुभयो, अहिले थुनामा हुनुहुन्छ। त्यसले गर्दा यो
थुनामा हुनुभएको भुटानी शरणार्थी प्रकरणसँग जोडिएर टेक यस्तै नाम के छ?
भुटानी शरणार्थी हो के पाण्डे हुनुहुन्छ, टेक पाण्डे के नाम हो उहाँ हुनुहुन्छ।
टेक
त्यसले गर्दा के हो भनेपछि जुन 30%को कुरा मैले त पहिलादेखि लेख्दै आएको हो, मैले त 5-7 वर्षदेखि तपाईँले चाहिन्छ भने म यो लेख पनि पठाइदिउँला, तर मैले भनेको 2 वर्षपछि तपाईँको 2 हो कि 1.5 वर्षपछि यो कुरा टङ्कमणि शर्माले ओपनली पब्लिक प्लेटफर्ममा बोल्नुभयो, सुरेश अधिकारीले बोल्नुभयो र लास्ट इयर त तपाईँको इभन अख्तियार प्रमुखले पनि बोल्नु भएको छ अख्तियार दिवसको दिन के।
हस्।
त्यसले गर्दा के हो, सरकारको जिम्मेवारी के हो भनेपछि एज ए होल तपाईँले कर्मचारी तन्त्रलाई फङ्सनल कसरी बनाउने होइन, एउटा कुरा त्यो। र अर्को के हो भनेपछि तपाईँको राइट मान्छे ल्याएर काम गराएपछि एकजना मान्छेले पनि असर पार्दो रहेछ भन्ने इक्जाम्पल त तपाईँको भाइकाजी होइन नि भन्नुहोस् त, एकजना मान्छेको इक्जाम्पल तपाईँ कुलमान होइन नि त, इक्जाम्पल होइन नि भन्नुहोस् त।
फेरि भाइकाजीलाई ल्याउने बाबुराम पनि राजनीतिबाट पत्ता साफ भए, कुलमानलाई ल्याउने प्रचण्ड पनि अहिले सत्ताको भिख मागिरहेका छन्। रोइ कराइनी भनौँ न एक हिसाबले सत्ता लाल साहब भन्दा पनि फरक परेन, या जेसुकै भए पनि किनारामा लागेका छन्। यसभित्र केही कथा छ?
फेरि यो त यही हो तपाईँको कि के भने किन स्वार्थसँग जोडिनुपर्छ कि, जस्तो अब तपाईँको राजनीतिमा करप्सन इस्युजहरू आए, स्वार्थका इस्युहरू आए, र जुन हामी अघि पनि कुरा गरेको थियौँ नि त हामीहरूले, जहाँ तपाईँको शक्ति केन्द्रका मान्छेहरू हाबी हुन्छ नि, शक्ति केन्द्रका मान्छे हाबी हुने कारण के हो भनेपछि उनले गर्ने दुईवटा काम हो कि, एउटा काम त के भनेपछि आफ्नो स्वार्थ हाबी गराएर जुन हामीले बत्ती खोल्ने काम गरेर कुरा गरेको थियौँ, राति 12 बजे बत्ती पनि खुलाउँछन्, या आफ्नो स्वार्थ पुरा हुँदैन भनेपछि सरकारले यथास्थितिमा राखिदिने काम पनि कसले गर्छ, सरकारले गर्दैन कि, ती शक्ति केन्द्रहरूले गर्छन् कि। शक्ति केन्द्रहरूलाई फेरि चाहिने मान्छे त्यस्तै हो नि त, किनकि हामीहरू कति यो अहिले पहिला त होइन, रिटायरमेन्ट पछि पनि कति ठाउँमा जाँदाखेरि तपाईँका निजामतीका कर्मचारीहरू ती अनुहारहरू तपाईँले माओवादीको नेता घरमा पनि देख्नुहुन्छ, ती व्यक्तिहरू तपाईँको यो हुन्छ नि यो सबैतिर ती अनुहारहरू देखिन्छन्, ती अनुहारहरू देखिन्छन् होइन।
एमाले, काङ्ग्रेस, राप्रपा जहाँ पनि जान्छन्।
त्यसले गर्दा के छ भनेपछि यी कुराबाट जबसम्म सरकार बाहिर आउँदैन तबसम्म हामीले चाहिँ आशा गर्न त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन।
सर, यो अब हामी निष्कर्ष र अन्तिम उ गरौँ न, जवाफदेही त हरेकलाई गराउँ।
हजुर हो,
देशको आजको हविगत हुनुमा हिजोको पञ्चायतको पनि उत्तिकै दोष छ, त्यसलाई सुधार्दै अब देशलाई सुशासनको दिशामा अगाडि बढाउँछु भन्नेहरू बहुदलमा रहेकाहरू पनि छन्, जो पञ्चायतका सांसद, बहुदलका सांसद, मन्त्री सबै अहिले पछिल्लो समय गणतन्त्रका सबै नेताहरूको त आजको देश हुनुमा, नराम्रो हुनुमा उनीहरूको पनि धेर थोर भूमिका छ। र देशको नेपालको संविधान र कानुनले के भन्छ भन्ने संसदीय व्यवस्था अन्तर्गत मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ, हरेक मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन् र मन्त्रीमण्डल संसदप्रति उत्तरदायी हुन्छ, होइन त? र सांसदहरू समग्र जनताप्रति उत्तरदायी हुन्छन्। र यिनीहरू उत्तरदायी भएको भए यो अवस्था हामीले यो जुन आलोचना गऱ्यौँ नि, लीला बल्लभदेखि लिएर यी कुशासनका लागि भएका यी समग्र ताण्डवहरू जो देखिए, यी सबैको कारक त यिनीहरू सबै भए र यिनीहरूको नायिके आजको अवस्थामा केपी शर्मा ओली छन्।
अनि यिनलाई दोष नदिनु सर।
होइन, यो नेपालको राजनीति खराब हो कि। अहिले तपाईँ हेर्नुहोस्, मन्त्रीमण्डलमा भएका सबै व्यक्तिहरू
यिन यत्रो व्यथिति गरेर केपी शर्मा ओलीको राजीनामा किन नमाग्ने, उनीहरूलाई यिनलाई पक्राउ गरेर अनुसन्धान गर भनेर किन नभन्ने, एउटा असन्तुष्टि आन्दोलनका विभिन्न आयामहरू हुन्छन् नि, शान्तिपूर्ण
हो, उनीहरू भन्छन्, जनताहरूको भनाइ त्यो हो। तर यहाँ त कस्तो देख्यो भनेपछि तपाईँको सरकारमा भएका मन्त्रीहरूमाथि पनि तपाईँको उसको नियन्त्रण देखिन्न कि, कसको नियन्त्रण देखिन्न, सरकार प्रमुखको नियन्त्रण देखिन्न। किनकि यहाँको जुन हाम्रो संसदीय व्यवस्था या जुन किसिमको सरकारको फङ्सन, जुन सरकारको कम्पोजिसनहरूले गर्दाखेरि पनि अहिले भन्नुहोस् त, कङ्ग्रेसका सबै मन्त्रीमाथि कङ्ग्रेस सभापति कन्ट्रोल छ मलाई लाग्दैन छैन। किनकि त्यहाँ त गुट उपगुटबाट गएको छ नि त, जो उपगुटबाट गएका व्यक्ति जिम्मेवार त उपगुटमा हुन्छ नि त। अब जस्तै तपाईँको कुनै सानो पार्टीबाट गएको व्यक्ति प्रधानमन्त्रीभन्दा पनि जिम्मेवार त अर्कोतिर हुन्छ नि त। समस्या कस्तो
भनिसकेपछि काङ्ग्रेसबाट गएका मन्त्रीहरू काङ्ग्रेसले सभापति शेरबहादुर देउवाले सबैलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन भनिरहँदा एमालेको तर्फबाट बनेका प्रधानमन्त्रीले काङ्ग्रेसबाट बनेका ती मन्त्रीहरूलाई नियन्त्रण गर्न सक्ने, परिचालन गर्न सक्ने अवस्था त झन् नाजुक होला।
कम हुनुपर्छ भन्छु म, कम हुनुपर्छ। किन तपाईँले हेर्नु, अब जस्तै इक्जाम्पल नामै तोकेर इक्जाम्पल दिउँ, किनकि अहिलेको मन्त्रीमण्डलमा तपाईँहरू शेरबहादुर देउपा पक्ष पनि व्यक्ति छन्, शेखर कोइराला पक्षका पनि व्यक्ति छन्। शेखर कोइराला पक्षका व्यक्ति शेरबहादुर देउपाप्रति जिम्मेवार हुँदैन नि त, ऊ त शेखर कोइरालाप्रति जिम्मेवार हुन्छ होइन। त्यो अवस्था। त्यस्तै सानो पार्टीका पनि छन्, मधेसी पार्टीका पनि त खानेपानी मन्त्री हुनुहुन्छ नि त। ऊ भनेको तपाईँको प्रधानमन्त्री भन्दा पनि जिम्मेवार, ऊ त आफ्नो पार्टीको अध्यक्षप्रति जिम्मेवार हो नि त। यदि
खानेपानी बाल महिला बालबालिका के भन्छ
ठिकै मन्त्रीहरू छन्, अब सरकारप्रति जिम्मेवार भएर गर्ने के उसले भन्नुहोस् त? भोलि दिन त मन्त्रीमण्डलबाट निकालिदिने या अर्को पठाइदिने काम त कसले गर्छ? उसको पार्टीको सभापतिले गर्ने हो। त्यसले गर्दा यस्तो अवस्थामा के छ भने प्रधानमन्त्रीलाई पनि सहज छैन अहिलेको अवस्था होइन। र अर्को के हो भने तपाईँको एज ए होल मेरो भनाइ के हो भने तपाईँको जुन ब्युरोक्रेसीले तपाईँले नसपारेसम्म हुँदैन कि, जबसम्म दुईवटा काम, नम्बर एक ब्युरोक्रेसी तपाईँले फङ्सनलको बनाउनु, नम्बर एक फङ्सनल बनाउनु, र जुन यो हराएर या लुकेर बसेका जुन व्यक्तिहरू छन् नि तिनलाई ल्याएर जिम्मेवारी दिँदाखेरि काम त हुँदो रहेछ भन्ने निकै इक्जाम्पलहरू छन् कि त्यो। तर के हुन्छ भनेपछि काम गर्न खोज्यो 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 त्यस्ता व्यक्तिहरू फेरि हराउँछन् फेरि फेरि। त्यसले गर्दा के हो भनेपछि नेपालमै ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा या तपाईँको सुरक्षा निकायमा होला, वर्ल्ड क्लासका मान्छेहरू छन् कि, वर्ल्ड क्लासका मान्छेहरू छन्। तर ती व्यक्तिहरू प्राथमिकतामा पनि छैनन्, ती व्यक्तिहरू तपाईँको मुख्य जिम्मेवारी पनि दिएका छैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँले जिम्मेवारी दिएपछि के हुन्छ भने काम गर्न गाह्रो हुँदैन सर। किनकि अहिले मन्त्रीले या प्रधानमन्त्रीले चाहेर के पनि गर्न सक्दैन, किनकि उनको जिम्मेवारी भनेको नीति बनाउने हो, नीतिलाई अप्लाई गर्ने जिम्मेवारी त कसो भनेपछि कर्मचारी तन्त्रको हो नि त। अब तपाईँले आफ्नो कुरा मान्ने, तपाईँले जवाब नदिन सक्ने, कुनै कुरा तपाईँ प्रस्ताउन सक्ने व्यक्तिलाई तपाईँ यदि जिम्मेवार ठाउँमा लिएर आउँछ भनेपछि उसले त तपाईँले भोलि दिनमा अप्ठ्यारो पार्ने या के भन्छ खाल्टोमा हाल्ने बाहेक त के पनि गर्दैन उसले त।
सर। त्यसो भए नेपालमा विभिन्न सङ्गठनहरू छन् नि, सरकारी सङ्गठनहरू, कर्मचारीको क्षेत्रमा, सेनाका क्षेत्रमा, प्रहरीको क्षेत्रमा। दुनियाँमा यस्तो पनि अभ्यास देखिन्छ कि गुप्तचरका विरुद्ध पनि अर्को गुप्तचर, उसलाई पनि नियमन गर्ने अर्को गुप्तचर हुन्छ नि भने जस्तो कर्मचारीहरूको कमी कमजोरी, त्यहाँ गर्नुपर्ने सुधारहरू अध्ययन गर्ने कुनै त्यस्तो निश्चित अङ्ग छैन नेपाल राज्यसँग। प्रहरीभित्रका होलान्, सेनाभित्रका होलान्, समग्र राज्य व्यवस्थाका सम्बन्धमा कहाँ कहाँ के कमी छ, कसरी सुधार गरेर यसलाई अगाडि लिएर जान सकिन्छ भन्ने कुराको नियमित अध्ययन गर्ने अङ्ग राज्यसँग छैन।
होइन, अध्ययन गर्दैन। जस्तै यहाँ कर्मचारीको फङ्सनालिटीको बारेमा कहीँ अध्ययन भएको छ? कहिले पनि अध्ययन भएको छैन कि। र मैले पटक पटक लेख्दै आएको गर्दै आएको के भनेपछि नेपालमा यदि अपराध, विदेशमा चलन के छ भनेपछि सालमा एउटा या दुईवटा अपराधमा त्यो रिसर्च पेपरहरू निकाल्ने र डिटेलमा अध्ययन गर्ने चलन छ। हाम्रो चलन छैन कि त्यो हाम्रो चलेको हो।
हावामा चलेको छ देश, एउटा नेताको बोलीमा लहरमा चलेको छ।
जस्तै अब तपाईँले हामी फङ्सनालिटी, यो कर्मचारी फङ्सनल छैन, अब के भन्छ एक जुन हामीले भन्यौँ 70%ले सुतेर खाइरहेछ भन्ने कुरा त महालेखा परीक्षकले भनेपछि यो त सिरियस कुरा हो कि, किनकि देशको यो महालेखा परीक्षक भनेको तपाईँको सामान्य मान्छे होइन, देशलाई अडिट गर्ने मान्छे हो कि। त्यो व्यक्तिले भनेको कुरा उसले पब्लिकली भनिरहेछ भने त्यसमा अध्ययन हुनु पर्दैन भन्नुहोस् त। उहाँले किन भन्नुभएको हो? बरु यस्तामा तपाईँको अध्ययन हुनु पर्यो, ती व्यक्तिहरू कहाँ छन्, किन फङ्सनल भएन र त्यसलाई फङ्सनल गर्नलाई के गर्नुपर्ने, यहाँ हो कि अध्ययन हुने पर्ने त
त्यसो भए केपी शर्मा ओलीलाई अयोग्य भनिदिनुहोस् न त सर।
होइन। यहाँ नेता
या हिजो भएका सबै प्रधानमन्त्री, मन्त्री, सांसद त्यो पञ्चायतकालदेखि ज्ञानेन्द्र शाहको शासनदेखि दरबारमा बसेका ज्ञानेन्द्रलाई पनि आज यहाँबाट भनिदिउँ, तिम्रो अयोग्यताको कारणले गर्दा देशको अभियत यहाँ आयो।
पञ्चायतलाई पनि भनिदिउँ, बहुदललाई पनि भनिदिउँ र आजकालाई पनि भनिदिउँ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तिमी नालायक रहेछौ, देशको यो हविगत बनायो त भन्न नसक्नु।
होइन, कुनै एउटा व्यक्तिलाई भन्नुभन्दा पनि एज ए होल हामीहरू तपाईँको समग्रलाई के छ भनेपछि नेपालको राजनीति खराब भएर यो अवस्थासम्म आएको नि त।
मैले समग्रलाई ताने नि सर।
जुन डिसफङ्सनल गरियो या फङ्सनल गरिएन त्यसको जिम्मेवारी पनि त राजनीतिक हो नि त। किनकि नीति बनाउने, देशलाई चलाउने जिम्मेवारी त राजनीतिकै हो नि त। यदि राजनीति ठिक भएको भए यो अवस्था त आउँथेन नि त। त्यसले गर्दा के हो भनेपछि एउटा कुनै व्यक्तिलाई दिनुभन्दा पनि यो पञ्चायत कालदेखिकै जुन किसिमले राजनीति चल्दै आयो, अहिले हामीले भोगेको जुन दुःख छ नि त्यसको जिम्मेवारी त हामी राजनीतिकलाई दिनै पर्छ र उनीहरूले त्यो जिम्मेवारी लिनु पनि पर्छ भन्छु म। र अहिले पनि के छ भनेपछि अब यसलाई अगाडि बढ्ने के, अहिले पनि नियुक्तिमा अल्झिने भन्नु त अघि हामीले कुरा गऱ्यौँ, फेरि त्यो फर्केर आउँ न। अहिले पनि के भनेपछि लीला बल्लभजीलाई सरकार जो अनुसन्धान गर्ने निकायले मुद्दा चला भन्छ, मुद्दा चलाउन नदिने। अर्को कुरा तपाईँको यो सरकार ढल्यो कुन कारणले भनेपछि जुन एउटा अध्यक्ष नियुक्ति भयो त्यो एरियामा सफा नसच्याउने। भोलि दिन तपाईँको यो फागुनमा गभर्नर रिटायर हुँदै हुनुहुन्छ, धितो पत्र अध्यक्षको बारेमा त विरोध भइरहेछ अहिले एकदमै बढी होइन, त्यहाँ स्वार्थ लगायतका कुराहरू आइरहेछ नि त, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आइरहेछन्, त्यसले गर्दा उहाँले गर्दा के भन्छ सरकार ढलेको भन्ने कुरा आइरहेछ।
धितो पत्रको अध्यक्ष।
र इभन अब तपाईँको अहिलेको नेपालको समस्या भनेको आर्थिक समस्या हो नि त होइन, त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने ठुलो जिम्मेवारी भनेको तपाईँ गभर्नरको हातमा छ कि। भोलिको दिन के कार्यकर्ता फेरि गभर्नरमा लिएर जाने भन्नुहोस् त, जसलाई मोनिटरी पोलिसी थाहा छैन, जसलाई देशको अर्थव्यवस्था थाहा छैन, जसलाई इकोनोमीको बारेमा थाहा छैन, त्यस्तो व्यक्तिलाई लिएर गएपछि भोलि दिन देश कहाँ पुग्छ? त्यसले गर्दा के हो भनेपछि एज ए यी कुराहरूमा यदि राजनीतिकहरूले सप्रिने भनेको त्यहाँ हो कि इन्टरभेन्सन गर्ने भनेको त्यहाँ हो। यदि सप्रिनु भनेपछि भोलि दिन त यो लड्ने गोरुलाई राम राम भन्ने भए के पनि हुँदैन। र त्यति भने पनि हामी साथ किन पाउँदैन भनेपछि यी कुराले गर्दा दुःख कसले पाउने भने तपाईँले दुःख पाउनुहुन्छ, दुःख मैले पाउँछु। र मभन्दा पनि म त अब 60 क्रस गरिसकेको छु होइन, मलाई चिन्ता कस्तो छ भोलि छोराछोरी चिन्ता छ कि, किनकि भोलिको दिन नेपालमा बस्ने, भोलि नेपालमा केही गरौँ भन्ने मेरो छोराछोरी हुन् कि, उनले पनि दुःख पाउने भयो भनेर चिन्ता एउटा।
अब सर हामीले यति चर्चा गरिसक्यौँ र ठ्याक्कै यही बदमासको कारणले गर्दा देशको यो हविगत भयो भन्ने आधार हामीले पत्ता लगाउन सकेनौँ। यसको अर्थ भनेको यहाँ को जवाफदेही भन्ने चाहिँ हाम्रो यो शासकीय संरचनामा बनाउने ठाउँ रहेनछ। यसको अर्थ भनेको यो संसदीय व्यवस्था यस्तो रहेछ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको हुन्थ्यो र उसले चाहिँ सम्पूर्ण कुराको नेतृत्व गर्न सक्ने हुन्थ्यो भने सिधै तिम्रो शासनकालमा 5 वर्षमा यो भयो यो भएन, राम्रा कामको जस तिमीले ल्याऊ, नराम्रा कामको अब जस तिमीले भारी बोक्नुपर्छ भनेर हामीले लगाउन सक्थ्यौँ। अब त हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने अवस्था पो आएछ भन्न सक्ने अवस्था भयो।
म चाहिँ त्यसो पनि छैन। अहिले संसदीय अवस्थामा एक वर्ष, 1.5 वर्ष, 6 महिनाको लागि हुने प्रधानमन्त्रीहरूको त ताल यो छ होइन। भोलिको दिन तपाईँको कहिले 5 वर्षमा हटाउन नसक्ने व्यक्ति आयो भने के अवस्था होला नेपालमा भन्नुहोस् त? नेपालमा होइन, त्यसको लागि त पछि
संसदले नियमन गर्छ नि, कानुन बनाउनलाई संसदको बहुमत नभई हुँदैन।
होइन, 15 वर्षसम्म हामीले यो दुःख पायौँ, अहिले 15-16 वर्ष भयो नि त यो गणतन्त्र आएको कुरा गर्दा गर्दा अहिलेसम्म यो अवस्था छ। भोलि तपाईँको फेरि अर्को व्यक्ति एउटा लिएर आउनुहुन्छ, अर्को व्यक्ति कस्तो निस्किने हो के हो, त्यसले गर्दा अहिले
5 वर्षमा के गर्छ? महानगरका बालेनले त राम्रै गरेका छन् त, प्रत्यक्ष निर्वाचित हुन् उनी।
म अहिले त्यसमा जान चाहन्न, म कुनै पनि व्यक्तिलाई भनेर या उ गरेर म जान चाहन्न। तर एज ए होल हामीले के बुझ्यौँ भनेपछि तपाईँको जुन गणतन्त्रको बारेमा पटक पटक बहस आइरहेछ नि, यो भारी भो हेभी भो भन्ने कुराहरू आइरहेछ नि, त्यो डिबेट हुने त्यहाँ हो कि कर्मचारीहरू फङ्सनल किन भएन? किनकि अहिले हामीहरू हेरौँ त एउटा वडामा जानुहोस् त, एउटा तपाईँ नगरपालिकामा जानुहोस् त, कर्मचारी भरेका छन् त्यहाँ, कार्यकर्ताहरू भरेका छन् त्यहाँ, र हामीहरूमाथि जुन कर थोपारेर उनीहरूलाई पाल्ने कामहरू भइरहेछ नि, नियन्त्रण या सुधार गर्नुपर्ने त्यहाँ हो। मान्यहरू हेर्नुहोस् त प्रदेशमा, मन्त्रीहरू हेर्नुहोस् त प्रदेशमा, संसद हेर्नुहोस् त प्रदेशको खर्च घटाउने या तपाईँको बहस हुनुपर्ने ठाउँ त्यहाँ हो। अर्को जुन हामीले अघि कुरा गऱ्यौँ नि, जबसम्म कर्मचारी तन्त्रलाई तपाईँले सपार्नुहुन्न तबसम्म उनीहरूले केही पनि छैन।
यो भनेको प्रत्यक्ष निर्वाचन प्रणाली भनेको तपसिलका कुरा भए, गौण कुरा भयो भन्ने तपाईँको बुझाइरह्यो।
ती तपसिल कुरा त्यो पछि कुरा। पहिला त के छ भनेपछि अहिले भएको जुन हाम्रो व्यवस्था छ नि, त्यो व्यवस्था कहाँ कहाँ भारी भइरहेछ, केले गर्दा तपाईँले फङ्सन गर्न गाह्रो भइरहेछ, अहिले इन्टरभेन गर्ने ठाउँ त्यहाँ हो कि
भनेपछि अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा गए तापनि यो हविगत कर्मचारी तन्त्रको राजनीतिको हविगत यही रहेसम्म हुनेवाला केही छैन भन्ने नि तपाईँको निष्कर्ष रह्यो।
त्यही भने केही छैन, हुनेवाला केही छैन, बिल्कुल त्यही हो। त्यसले गर्दा के छ, अहिले जुन भइरहेको व्यवस्थाहरू कर्मचारी तन्त्रलाई फङ्सनल बनाउने, कर्मचारी तन्त्रलाई के भन्छ right man in right प्लेसको कुराहरू गर्छौँ नि, पहिला यही गरौँ कि यसलाई फङ्सनल कसरी गराउने, यसलाई काम गर्ने कसरी बनाउने, त्यता ध्यान दिँदा बेटर हुन्छ। यहाँ त के छ भनेपछि कहिले राष्ट्रपतिको बहस गर्छौँ हामीहरू, कहिले संसदीय कुनै के को बहस गर्छौँ हामीहरू। अहिले जे हाम्रो यहाँ छ त्यसलाई कसरी सुधार्नेतिर मात्रै गए पुग्थ्यो कि अहिले त।
सर, हामी अन्तिममा छौँ, एउटा जिज्ञासा राख्छु र यो अन्तर्वार्ता अन्त्य गरौँ। आरजु राणा नेपाली काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाकी पत्नी समेत हुन् र वर्तमान सरकारकी चाहिँ परराष्ट्र मन्त्री समेत। उनलाई अक्सर त्यो अधिक सम्मान गरेर हो या कुनै त्यसमा व्यङ्ग्य लुकेको छ, मेरो चाहिँ साधारण बुझाइले कहीँ कतै केही देखिनँ, आश्चर्य मात्रै लाग्यो। राष्ट्रिय भाउजू राष्ट्रिय भाउजू भनेको सुनिन्छ, यो भाउजू त दाजुको श्रीमतीलाई भाउजू भन्ने चलन, त्यहाँमाथि काङ्ग्रेसी जनमा त्यो अभ्यास रहेछ, अनि त्यहाँमाथि उपमा दिएर राष्ट्रिय भाउजू भन्नुको अर्थ तपाईँ त सिआइबीको पनि प्रमुख भएर काम गर्नुभएको, यसमा केही रहस्य छ सर?
यसमा के भने तपाईँको धेरै शङ्का उपशङ्का बढी भयो कि उहाँप्रति, किनकि योभन्दा पहिला पनि जस्तै अब यो भुटानी शरणार्थीमा पनि मलाई लाग्दैन उहाँको विरुद्ध केही प्रमाणहरू, कङ्क्रिट प्रमाण फेला परेको, किनकि अस्ति भर्खर मात्रै पनि उहाँले भन्नुभयो, मैले इन्टरभ्यू हेरेको थिएँ उहाँको, हाम्रो नारायण काजी पनि इन्टरभ्यू हेरेको थिएँ कि, किनकि केमा थियो इन्टरभ्यू, उहाँले के कुराहरू प्रश्न पार्नु भएको छ त्यो अनुसन्धान लगायतका कुराहरू पनि प्रमाणहरू फेला परेको छैन। तर के हुन्छ भनेपछि तपाईँको व्यवहार, तपाईँले गरेको काम कारवाही, तपाईँले पब्लिकली बोल्दाखेरि पनि के हुन्छ भनेपछि व्यक्तिले मन पराएन भनेपछि उपमा बन्दै जान्छ कि, एउटा कुरा त्यो भयो। र अर्को के हुन्छ भनेपछि जब तपाईँ कुनै राजनीतिमा संलग्न हुनुहुन्न, एकैचोटि तपाईँले ल्याएर माथि राखिन्छ या तपाईँले पार्टीको नेतृत्वको तहमा लिएर जाने कुरा आउँदाखेरि धेरै व्यक्तिहरू असुरक्षित हुन्छन् क्या त्यहाँ, किनकि नेपाली होइन हो योगदान छ छैन त्यो त सबले अनुमान गर्ने कुरा हो।
योगदान केही छैन, सट्ट टिपेर लगेर माथि राखिन्छ।
माथि लिएर जाने या पार्टीमा इस्टाब्लिस गर्ने या तपाईँको सत्ता सञ्चालनमा माथि लिएर जाँदाखेरि त्यही पार्टीभित्रका धेरै व्यक्तिहरू पनि असुरक्षित हुन्छन् जस्तो लाग्छ मलाई के होइन। त्यसले गर्दा के हो भनेपछि सबभन्दा बढी विरोध, किनकि भाउजू त हामीलाई थाहा थिएन, त्यो भाउजूको उपमा दिएको त त्यही पार्टीको मान्छेहरूले हो नि त, या त्यो पार्टीबाट लखेटेर बाहिर गएका व्यक्तिहरूले उपमा दिएको हो नि त। त्यसले गर्दा के हो भनेपछि यी असन्तुष्टि भनेको तपाईँको पब्लिकको असन्तुष्टि एकतिर होला, शङ्का उपशङ्का एउटा होला, तर यस्ता शङ्का उपशङ्कामा ल्याइदिने काम चाहिँ त्यो पार्टीभित्रबाट पनि भइरहेछ कि या उहाँले पनि
सर, टिकापुर प्रकरणको अनुसन्धान नहुनुको मतलब पनि राष्ट्रिय भाउजू अर्थात् सबैले एउटा स्थापना गरेको, विश्वास गरेको या उनलाई त्यो जिम्मेवारी दिएको
होइन। टिकापुरको कुरै नगर्नुहोस् न तपाईँ, टिकापुरको कुरा गर्नुभन्दा पनि यो हामीले पहिलादेखि भन्दै आएको कि जब तपाईँ राजनीतिकमा एउटा शक्तिमा पुग्नुहुन्छ भनेपछि तपाईँमाथि जब सरकारले सपोर्ट गर्यो तपाईँले मुद्दा चलाउनै सक्नुहुन्न कि। यदि मुद्दा चलाए तापनि जबकि अहिलेको लिला बल्लभ र उहाँको हामी कम्पेयर गर्ने भने लिला बल्लभभन्दा त उहाँको हाइट त धेरै माथि छ नि त, लीला शक्ति त धेरै माथि छ नि त।
शक्तिका हिसाबले
त्यसले गर्दा के हो भनेपछि राजनीतिक शक्ति भएपछि त्यति सहज हुँदैन कि जबसम्म तपाईँलाई दशा लाग्दैन तबसम्म के भन्छ तपाईँ जोगेर हिँड्नुहुन्छ। त्यसले गर्दा के हो भनेपछि यस्ता उपमा, किनकि रानीको बारेमा पनि तपाईँलाई याद छ नि त, हामीहरू त पञ्चायतकालमा जागिर खाएको 46 सालमा त हामी फिल्डमै थियौँ होइन, हो पम्पा देवी भनिन्थ्यो, किताबहरू छापिएथे, फोहोर फोहोर साहित्यहरू बाहिर आउँथ्यो।
पम्फादेवी
त्यो त जम्मै कसले क्रिएट गर्यो भने त राजनीतिक पार्टीहरूबाटै त क्रिएट भएको त्यो बेला। र अहिले पनि जुन तपाईँले भन्नुभयो यी उपमा दिने कामहरू, उपमा त पब्लिकले दिएका होइनन् कि, त्यो उपमा दिएका कसले भनेपछि उनकै कार्यकर्ता उनकै व्यक्तिहरूले दिएका छन्, या जे जति इस्युजहरू बाहिर आउँछ त्यो भित्रबाट इस्युजहरू आउँछ।
उनैका कार्यकर्ता वरिपरिकाले।
अब ती इस्युजमा केही सत्यता पनि हुनसक्छ, त्यो भविष्यमा गएर कुनै प्रमाणित होला, अब कुनै इन्भेस्टिगेसनमा पनि उहाँलाई जोडिन्छ, त्यो भोलिको दिन भयो भने प्रमाणित होला, त्यो आफ्नो आउँछ। त्यो
सर, तपाईँ एकदम शालीनतापूर्वक अत्यन्तै कुटिलतापूर्वक पनि जवाफ दिनुहुन्छ, त्यो ठ्याक्कै अर्थ लाग्ने भए पनि शब्दले सामान्य मान्छेले चाहिँ के भन्यो के भन्यो के भन्यो के भन्यो जस्तो लाग्न सक्छ, तर मजाले गहन रूपमा विश्लेषण गर्दा तपाईँले यही भनेको भन्ने थाहा हुन्छ र सट्ट चाहिँ थाहा नहुन पनि सक्छ। आरजु राणालाई चाहिँ नेपाली काङ्ग्रेसले संस्थागत रूपमा सङ्कलन गर्ने अर्थ सङ्कलनको चाहिँ उनलाई जिम्मा दिएको भन्ने चर्चा गाई गुई सुन्ने गरिन्छ। तपाईँ त त्यो प्रहरीमा पनि रहेर काम गर्नुभएको, समाजसँग पनि जोडिनु भएको छ, तपाईँले धेरै व्याख्या गर्नुहुन्न। भनौँ भने फेरि कतातिर फेरि अहिले विभिन्न साइबर क्राइम लगायतका अब तपाईँ त पूर्व अधिकारी पनि समस्या पनि होला। यसलाई सारमा भाव मात्रै बुझ्ने गरी अर्थ सङ्कलन भनेको अवैध अर्थ भनौँ न, कालो धन भनौँ या भ्रष्टाचारै गर्नु पर्यो भने पनि आर्जुलाई प्रयोग गर्छ भनेर गर्छन् भनेर आरोप लगाउने या असन्तुष्टि व्यक्त गर्ने त्यो खालको प्रवृत्ति पनि काहीँ कतै देखिन्छ।
होइन, मैले देखेको छैन। एउटा के हुन्छ भने तपाईँको, किनकि योभन्दा पहिला पनि पुलिसमा हामीहरूकै अगाडि हो कि रमेश खरेल साहबले वामदेव गृहमन्त्रीलाई भन्नुभएको थियो नि त, अहिले प्रमोसन चल्दैछ, सुटकेस बोकेर हिँड्दा छन् भन्नुभएको थियो नि। अब त्यो सुटकेस हामीले देखेको पनि होइनौँ, ती कसलाई कसलाई पैसा दिन्छन् त्यो हामीलाई थाहा पनि छैन। यदि आफूले दिए पो थाहा हुन्छ, या आफूले त्यस्ता व्यक्तिसँग सङ्कलन गरे पो थाहा हुन्छ। अब अर्थ सङ्कलन तपाईँ कुरा गर्यो, न आफूले अर्थ कहिले दिएको छ, न कहिले आफू कहाँ अर्थ सङ्कलनलाई ती व्यक्तिहरू आएका छन्। त्यसले गर्दा के भने यी कुरा चाहिँ अनुमानका व्यक्तिहरू हुन् एकतिर त्यो, र अर्कोतिर हामी नेपाल जस्तो ठाउँ बुझौँ कि तपाईँले एउटा इक्जाम्पल दिउँ म, घर चलाउने जिम्मेवारी घरमुलीकै हुन्छ के। पार्टी पनि के हो भनेपछि पार्टी चलाउने जिम्मा पनि सबभन्दा बढी चाहे त्यो आर्थिक कुराको होला या तपाईँको यो नेताहरूको व्यवस्थापनको कुरा होला, त्यो जिम्मेवारी भने तपाईँको पार्टीकै सभापति या पार्टीको अध्यक्ष यिनीहरूको जिम्मेवारी बढी हुन्छ के। अब त्यसका लागि विभिन्न व्यक्तिहरू प्रयोग गरेको होलान् या आफै प्रयोग भएको होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा के हो भने जुन तपाईँले भन्नुभयो नि, अब पार्टी चलेको छ, कङ्ग्रेस पार्टीले अस्ति 50 लाख रुपियाँ पनि दियो, के भन्छ यसमा दिए, किनकि पार्टी त चलेको छ नि त, यो बाढी पहिरोमा दिएको थियो नि त, दिएको पनि थियो, किन पार्टी सब पैसा पनि छ नि त।
केमा दिएको?
त्यसले गर्दा के हो भने चाहिँ पार्टी चलाउनको लागि पनि दिएको थियो। अब आफूले पैसा नदिएकोले को अर्थ सङ्कलन गर्ने हो, को अर्थ सङ्कलन गर्ने होइन, अब हामीले पनि मिडियामा पढ्ने हो, एमालेको पनि
तपाईँले दिनु पनि भएन, दिएको देख्नु पनि भएन र तपाईँ जोडिनु भएन, तपाईँलाई थाहा हुने कुरा भएन र अन्य भयो कि भन्ने आशंका पनि हुँदै भएन भन्ने सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ
होइन, म भन्न सक्दैन यो, किनकि अब हामीले कति कति कुराहरूमा के हुन्छ, आफूले थाहा नभएको कुराहरूमा अरूले भनेको कुरा सुन्नुपर्ने हो। अब ती व्यक्तिले भनेको कुराहरू कतिको जायज हुन्छ होइन, एउटा कुरा त्यो। र कति कुराहरू हामीले त के हो भनेपछि सञ्चार माध्यमबाट हेर्ने हो कि
सर? अनि त्यसो भए राजनीतिक दलहरूले अडिट गर्छन् कि गर्दैनन् राम जाने, त्यहाँभित्र अवैध सम्पत्ति कालो धन समेत उनीहरूले प्राप्त गर्छन् विभिन्न गिरोहहरू मार्फत र गिरोहका लागि काम गर्छन् भन्ने आरोप त लाग्दै आएको हो। अनि त्यो अडिट पनि सार्वजनिक गर्दैनन्, त्यसको वैधता महालेखा परीक्षकले पनि जाँच्ने अधिकार पाएको छैन, यी दलहरूले दिएका छैनन्। सुशासनको नयाँ झन्डा बोकेर आएको रासपा होस् या हिजो पञ्चायतको झन्डा बोक्दै गणतन्त्रसम्म शासनको तर मारिरहेको राप्रपा होस् या जनयुद्धको चाहिँ जगबाट उदाएको भनिएको माओवादी होस् या हिजो प्रजातन्त्रका लागि राणा शासन विरुद्ध लडेको भनिएको काङ्ग्रेस र एमालेको जत्था होस्, यिनीहरूले यो आँट त अहिलेसम्म गरेका छैनन् नि। उनीहरूको खर्चको पारदर्शिता, आर्जनको पारदर्शिता देखाउने आँट। यसर्थ हामीले आशंका गर्न नसक्नु सर।
होइन। आशंका त किनकि जबसम्म कुनै कुरा पब्लिक हुँदैन भने तपाईँले शङ्का आशंका एकदम गर्नु पाउनुहुन्छ। किन पाउनुहुन्छ भनेपछि पार्टी कसरी चलिरहेछ भन्नुहोस् त, चुनाव कसरी लडिरहेछन् भन्नुहोस् त, कहीँ न कहीँबाट पैसा त आइरहेछ नि त। अब अर्को होइन, अब अर्कोतिर म तपाईँलाई इक्जाम्पल दिउँ।
बेलगाम खर्च कसरी भइरहेको छ
अमेरिकामा किनकि हाम्रो के छ भने चाहिँ व्यापारी कुनै नेतासँग जोडेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा यहाँ आउँछ नि त। अब रिसेन्टली अमेरिकाको हेरौँ त, एलन मस्कले अमेरिकन उसलाई $100 मिलियन दिएका छन् कि अहिले डोनाल्ड ट्रम्पको चुनावमा, तर ती ओपन छ, त्यसको अडिट हुन्छ, कति पैसा खर्च भएको छ, कति पैसा खर्च भएको छैन, त्यो अडिट हुन्छ,
डोनाल्ड ट्रम्पलाई? उसको स्रोत दिनेको स्रोत के हो?
स्रोत के हो त्यो चाहिँ अडिट हुन्छ कि। त्यसले गर्दा के छ, या त्यस्तो व्यवस्था हाम्रो यहाँ गऱ्यो भने तपाईँले भएको कुराहरू रोकिएला। अब यहाँ त के छ भने न अडिट छ, न कसले कति पैसा दिएको छ, के छ त्यो पनि थाहा छैन। र त्यस्तो अलिकति ओपन भयो भने के हुन्छ, व्यापारिकहरूमाथि पनि कम दबाब पर्छ, दबाब पनि कम पर्छ नि त। जब तपाईँले फर्मली लिन थाल्नुभयो भने दबाब पनि कम पर्छ नि त। र पार्टीको पनि के हुन्छ भने तपाईँले खर्च गर्दाखेरि पनि यदि ती कुराहरू अडिट हुन्छन् भनेपछि तपाईँ खर्चमा पनि सीमा आउँछ नि त, त्यसमा त्यो पार्टीलाई पनि सहज हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि इन्डियाले पनि एउटा व्यवस्था गर्न खोज्यो, त्यहाँ बहस भयो। अब नेपालले पनि तपाईँको यो जुन आएका पैसालाई आउने जुन एउटा छ नि यो त्यो लिने व्यवस्था सहयोग चन्दा कसरी व्यवस्थित गर्ने एउटा त्यो।
सहयोग चन्दा
र अर्कोतिर के छ भने चाहिँ मलाई लाग्छ यो अडिट गर्ने पनि कुरा गरिदियो भने के हुन्छ, हो अडिट गरिदिएपछि के हुन्छ भनेपछि जुन अहिले पोलिटिकल पार्टीमाथि शङ्का अपशङ्का एकदम बढेको छ नि, त्यो शङ्का उपशङ्कामा पनि कमी आउँछ कि।
महालेखालाई किन दिँदैनन्?
अहिले त के छ भनेपछि उसले पनि पैसा उठाइरहेछ कि, उसले पनि उठाइरहेछ कि, कुनै नियुक्ति भयो, लेनदेन भयो कि। यहाँ त के छ भने एउटा सचिव भन्दाखेरि पनि 10 करोड दियो अरे, त्यो 10 करोडको हैसियत छ कि छैन सचिव? या त शङ्का होइन, शङ्का उपशङ्का बढी छ कि सचिवले त खै 10 करोड दिन्छ भन्नुहोस् त, शङ्का उपशङ्का होइन देला
कहाँबाट ल्यायो त्यो सचिवले? तर दिइरहेको पनि छ सर, किनभने तपाईँले सुन्नुहुन्छ, मैले सुन्छु र हजारौँले सुन्छ। यसको अर्थ हजारमा हजार सही नहोला, 500 त सही होला नि सर।
होइन। अब तपाईँले भन्नुभयो दिइरहेछ, मैले के भने भनेपछि शङ्का उपशङ्का बढी भयो कि, दिएको होला, दिएको छैन होला, कुनै त सबैले दिएनन् होला, र कुनै कति सचिवहरू जुन बेला पैसा दिएर सचिव भएका थिए भन्ने जुन कुरा सुनिन्छ उनको हालत हामीले देखेका छौँ अहिले पनि।
या सबैले दिएनन् होला, या केहीले त दिए होला।
कुनै नेताले अर्बौँ खर्बौँ के के जहाजहरू ल्याए दुनियाँ ल्याए भन्ने सुनिन्थ्यो, अहिले उनको हालत हामीले देखेका छौँ, पब्लिक ट्रान्सपोर्टमा हिँडिरहेछन् होइन। त्यसले गर्दा के भनेपछि
सबै सत्य पनि होइन, सबै असत्य पनि होइन, तर व्यथितिको आशंका गर्ने पर्याप्त आधार छन्।
हो सबै पर्याप्त आधार छ। त्यसले गर्दा के हो भनेपछि यी कुराहरूलाई यदि तपाईँले पब्लिक गर्नुहुन्न, ट्रान्सपेरेन्ट गर्नुहुन्न र यी कुराहरूलाई अडिट गर्नुहुन्न भनेपछि तपाईँले गरेको हरेक नियुक्तिमाथि शङ्का हुन्छ, तपाईँले गरेको हरेक काममाथि शङ्का हुन्छ के। त्यसबाट जोगिनको लागि पनि के छ भनेपछि राजनीतिज्ञहरूले जुन चन्दासँग लगायतका कुरा छ, यहाँ त भन्नु त हरेक नियुक्ति, अब पछि हुने गभर्नरको अहिले बहस सुरु भइसक्यो, एउटा अध्यक्ष बनायो त्यसमै शङ्का, एउटा कुनै के भन्छ यो संवैधानिक निकायहरू छ त्यहाँ एउटा आयुक्त बनायो त्यही शङ्का, अर्को के बनायो त्यही शङ्का, एउटा सचिव बनायो त्यही शङ्का, सचिव सर्व गर्यो त्यही शङ्का। मैले भन्न खोजेको केही शङ्का
त निवारण गर्न किन यो शङ्काको सुविधा दिइरहेका छन् र निवारण चाहिँ किन गर्दैनन्?
हो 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 त्यहाँ चाहिँ यो गर्नुपर्ने शङ्का छ।
यहाँ पनि त फेरि शङ्का।
त्यसले गर्दा के यो के हो भने जबसम्म तपाईँमा ट्रान्सपेरेन्सी हुँदैन, जब हरेक कुरा लुकाएर गर्न थालिन्छ या अँध्यारो कोठामा गर्न थालिँदाखेरि को समस्या हो कि यो
या समग्रमा भनिदिउँ, यी सबै दल सरकारमा हुन् या सडकमा हुन्, संसदमा हुन् या जहाँसुकै कुदेका हुन्, यिनीहरूको नियत चाहिँ सफा छैन। कसैको धेरै बदनामीको भारी बोकेर उनीहरू सुशासनको नारा दिइरहेका छन् भने कसैले थोरै बदनामीको भारी बोकेर पनि दोष अर्कैलाई थुपारिरहेका छन्। यति मात्रै फरक हो।
हो, यति मात्रै फरक हो। र केही फेरि सबैलाई हामीले एउटा ब्ल्याङ्केटमा पनि हाल्न मिल्दैन। कुनै नेताहरू तपाईँको फेरि राम्रा पनि छन् तर तिनको सङ्ख्या थोरै पनि हुनसक्छ नि त, ओ थोरै पनि हुनसक्छ,
तिनको पार्टी हुनु पर्यो नि। एउटा नेताले संसदमा बोलेको छ सर, राजनीतिक पार्टीको अडिट लेखा परीक्षणलाई दिउँ भनेर बोल्छ।
बोल्दैनन् त्यो होइन। यो कुरा त मैले तपाईँलाई भने नि, जब अर्थको कुराहरू आउँछ, जब शक्ति केन्द्रका कुराहरू आउँछ, सबै एउटै हुन्छन् कि यहाँ सबै एउटै हुने हुन्छन् भन्ने कुरा त्यही हो।
त्यसमा यिनीहरूको भ्रष्टाचारको नियत हो नि त, कालो धन आर्जन गर्ने नियत हो नि त, तस्करहरूलाई जोगाएर रकम सङ्कलन गर्ने नियत हो नि त। 2 रुपियाँ दिनको लागि दाँतबाट पसिना निकाल्ने यिनै मान्छे नेपाली समाजको जनता हो, तपाईँ हो, म हो। तर निर्वाचनका बेला खर्च गर्नलाई निर्वाचन आयोगले ब्यारियर लाउनु पर्ने हुन्छ, तर पनि उनीहरूले त्यो बेलगाम क्रस गरिरहेका हुन्छन्।
हो
तपाईँले 100 रुपियाँ माग्दाखेरि 200 रुपियाँ दिएको मान्छे अहिलेसम्म देखिएको छ? लाख मागियो भने 100 रुपियाँ दिने मान्छे हुन्छ। तर यहाँ किन यस्तो खर्च गरिरहेको छ भन्दा लुटको धन के जातिको श्राद्ध भने जस्तो। यहाँ आशंका त बढायो नि सर।
होइन, त्यसैले मैले भने यो के हो भने जबसम्म जब तपाईँको यो ट्रान्सपेरेन्ट हुँदैन नि हामीहरू, शङ्का उपशङ्का एकदम बढी हुन्छ कि हरेक
अनि हामीले विवेचना गरेको आक्रोशमा साइबर क्राइम लगाउने, आफू सुध्रिनेतर्फ सोच्दै नसोच्ने
होइन। यो ट्रान्सपेरेन्सी तपाईँको मैले लेनदेन मात्रै भन्न खोजेको होइन कि ट्रान्सपेरेन्सी भनेको तपाईँ नियुक्तिमा ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी भनेको तपाईँको कुनै व्यक्तिको छनौट ट्रान्सपेरेन्सी या तपाईँको पार्टी सञ्चालनका कुराहरू ट्रान्सपेरेन्सी नभएसम्म के हुन्छ भनेपछि यस्ता कुरा यो शङ्का उपशङ्का जुन छ नि, शङ्का उपशङ्का पनि एकदम बढी हुन्छ र विश्वास र अविश्वासको कुरा छ नि, त्यसमा पनि फेरि कुनै यो परिमाण चाहिँ हुँदैन फेरि।
भनेपछि अन्तिममा हामी शङ्का गर्ने सुविधा दिएसम्म तिमीलाई भ्रष्टको आशंका हामी गरिरहन्छौँ। यदि तिमी त्यसबाट मुक्त हुन चाहन्छौ भनेदेखि विधि र व्यवस्थालाई स्थापित गर, त्यो भन्न सकियो सर?
होइन होइन, यो भन्न सकिन्छ हो। जबसम्म ट्रान्सपेरेन्ट हुँदैन भनेपछि हरेक काम कारवाही तपाईँको शङ्का उपशङ्का हुन्छ कि, र त्यहाँ करप्सनसँग जोडिन्छ त्यहाँ शङ्का उपशङ्काहरू। त्यसले गर्दा के हो भनेपछि विधिको शासन स्थापना हुनैपर्छ र जुन हामीले ट्रान्सपेरेन्सीको कुराहरू गऱ्यौँ र अर्को right man right place कुराहरू गऱ्यौँ, यो नभएसम्म के हुनेवाला छैन यहाँ।
हस् सर, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र बृहत रूपमा देशको समग्र व्यवस्था घटनाक्रमहरूको पनि चर्चा गर्ने अवसर मिल्यो र सौहार्दपूर्ण उपस्थिति, त्यसमाथि अझ यहाँको गरिमामय उपस्थिति रह्यो, त्यसप्रति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।